यहीबाट सुरु गरौँ है, एनएसएलबाटै। सो सुमन श्रेष्ठ दाईलाई चाहिँ मैले चिनेकै याद गरेकै एनएसएलबाट हो नि त। सो पोखरा थन्डर्स एउटा अन्डरडग टिम, एउटा डार्क हर्सको रूपमा परिचित भयो। सुरुमा चाहिँ यो टिम चाहिँ सेमी फाइनलसम्म पनि जाँदैन अथवा लास्टसम्म पनि पुग्दैन भन्ने कुरो थियो नि त सबैजनाको।
हजुर।
तर सुमन दाईले चाहिँ यस्तो जादु देखाइदिनु भयो कि ठ्याक्क जे जे तरिकाले तपाईँले इम्प्रुभमेन्ट गर्दै लानुभयो त्यो तरिकाले त्यो टिम लास्टसम्म पनि पुग्यो। भलै फाइनलमा हारेको होला, तर त्यो टिम फाइनलसम्म पुग्नु भनेको चाहिँ सुमन श्रेष्ठ दाईको चाहिँ धेरै ठुलो हात छ भनेर धेरै ठाउँहरूमा आयो नि त। दाईले कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ भन्नु त ठ्याक्कै?
अब त्यो चाहिँ उहाँहरूको माया हो, किनकि सुरुमा चाहिँ हामीले अब दुईवटा म्याच त होइन डाउन गऱ्यौँ नि त। अब त्यहाँ पनि त्यो पनि म्याच पनि राम्रो हुन सक्थ्यो। लास्ट आवरमा हामीले एकचोटि पनि त्यो प्लेयरहरूसित हाम्रो जुन स्क्वाड छ फर्स्ट 11 त्योसित काम गर्नु पाएनौँ हामीले। नपाएको अवस्थामा पनि अब अलिकति एक दुईवटा दुईवटा टुर्नामेन्टहरू एक दुईवटा म्याच जति चाहिँ अलिकति गाह्रो भयो। त्यस पछाडि चाहिँ एउटा सोच भइसकेपछि र हाम्रो टिममा चाहिँ कतिको स्ट्रङ साइड छ, लुज साइड छ र अपोनेन्टहरूलाई रिड गर्दै जाँदाखेरि चाहिँ र मेन चाहिँ अब मैले आफ्नो तरिकाले रोल गरेँ, जसले पनि गर्छ होइन। तर मेन प्लस पोइन्ट चाहिँ के भइदियो भने दुईवटा टिम हारिसकेपछि एउटा रिस्क लिनुपर्ने अवस्था आइसकेपछि चाहिँ जो हाम्रो ओनरहरू होइन, हाम्रो ओनरहरू तिनजना ओनरहरू हुनुहुन्छ पोखरा थन्डर्सको र हाम्रो सिइओ सुगन तन्डुलकर होइन, अनि हामी बिचको एउटा राम्रो कुराहरू मिटिङहरू भइसकेपछि चाहिँ त्यो कुराहरूले गर्दा चाहिँ ल यो तरिकाले जाउँ न त भन्ने जुन एउटा प्लान थियो सुरुमा, किनकि हामीले सुरुमा पनि हामीले जुन तरिकाले टिम बनाउँदाखेरि भने जस्तो प्लेयर पनि पाएनौँ हामीले होइन। नपाइसकेपछि यो तरिकाले चाहिँ हामीले गर्दाखेरि हुन्छ भनेर चाहिँ बिचको मेन ब्याकबोन चाहिँ हामीले यो तरिकाले गर्यौँ, एउटा स्ट्रेट लाइन खोजौँ, किपर होइन, अनि लास्ट डिफेन्स, मिडफिल्ड अनि स्ट्राइकरहरू चाहिँ राम्रो भयो भने त्यो लाइनमा हामीले फोकस गऱ्यौँ भने बाहिरको हाम्रो विङ्सहरू राम्रो छ, समीर राम्रो छ, आयुष राम्रो छ, अरू प्लेयरहरू पनि सबै राम्रो छ भनेपछि बिचमा त्यो जुन लाइन कोरिसकेपछि त्यो लाइनमा काम गरेर एउटा प्लानिङ गरिसकेपछि त्यो राम्रो भयो होइन। अब सोचे भन्दा पनि अलिकति अझै राम्रो हुन्थ्यो कि, तर पनि सुरुदेखि नै, तर पनि ओभरअल त्यहाँसम्म अब कसैले कमैले सोचेको थियो नि त टिम फाइनल पुग्छ भनेर होइन। अब एउटा मेहनत भनौँ, एउटा टिमवर्क भनौँ र म्यानेजमेन्टको फुल्ली सपोर्ट, ट्रस्ट होइन, र प्लेयरहरूले जुन एउटा आफ्नो तरिकाले मनदेखि खेल्यो त्यो कारण पनि हामी सक्सेस चाहिँ हुन सक्यौँ जस्तो लाग्छ मलाई।
एनएसएलको रिजल्ट जो फाइनलसम्मको रिजल्ट थियो, सुमन श्रेष्ठ दाईलाई चाहिँ फाइनल भन्ने चिज त धेरै ठुलो कुरै होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। अहिले मैले यसो एनालाइसिस गर्दाखेरि एनएसएलमा पनि फाइनल पुग्नु भएको थियो, चर्च बोइजलाई लिएर हिँड्दाखेरि त धेरै ठाउँमा फाइनल पुग्नुभयो, मनाङबाट ए डिभिजन पनि जिताउनु भयो।
हजुर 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 हजुर।
सो त्यो फाइनलसँग चाहिँ तपाईँ एकदम परिचित हुनुहुन्थ्यो नि त। सो दुईवटा म्याच हारिसकेपछि चाहिँ होइन म त फाइनल जानुपर्ने कोच हो, फाइनल त जसरी पनि लिएर जानुपर्छ भनेर त्यो एउटा पोजिटिभ मोटिभेट त्यहाँबाट नि मिल्यो।
त्योभन्दा पनि मैले चाहिँ के सोचेको थिएँ भने त्यो चाहिँ अलिकति पछाडिको पार्ट भयो। फर्स्टमा चाहिँ मेरो टार्गेट चाहिँ भनेको प्लेअफमै थियो, एनी अब प्लेअफ चाहिँ पुगौँ, त्यस पछाडि फेरि सोच्ने टाइम हुन्छ नि त, केही दिन थियो, त्यस पछाडि फेरि प्लानिङ गरौँ। र सुरुमा फर्स्ट भनेको फाइनलको लागि फर्स्ट स्टेप भनेको चाहिँ ल्याडर भनेको कहाँ भन्दा त तपाईँको प्लेअफ हो। अनि प्लेअफमा मैले माथिसम्म सोच्नु भन्दा पनि प्लेअफ जाउँ, प्लेअफ भइसकेपछि कसरी हुन्छ होइन, त्यस पछाडि चाहिँ माथि पुग्ने भन्ने टार्गेट बनाउँला भनेर प्लेअफ भयो। अनि प्लेअफ पुगिसकेपछि तपाईँले भन्नुभयो अब फाइनल त पुग्नै पर्छ। अब यहाँसम्म आइसकेपछि चाहिँ अब गिभअप गर्ने कुरो हुँदैन, अथवा कुनै सानो पनि होइन कुनै कहीँबाट पनि हामी चुक्नु हुँदैन भन्ने चाहिँ भएको हो त्यस पछाडि चाहिँ। तर फर्स्टमा चाहिँ जब टिम लिएर हिँडिसकेपछि र सबैले ट्रस्ट गर्यो, बिलिभ गर्यो होइन, सिइओ हाम्रो सुगन सरले पनि ट्रस्ट गर्नुभयो, ओनरहरूले पनि मजाले ट्रस्ट गर्नुभयो, प्लेयरहरूसित पनि एउटा राम्रो बोन्डिङ भयो पछाडि चाहिँ हुँदै गर्दाखेरि। अनि त्यो अवस्थामा चाहिँ पछाडि बिस्तारै बिस्तारै चाहिँ स्टेप बाई स्टेप चाहिँ राम्रो हुँदै गयो। र हाम्रो मेन भनेको चाहिँ काठमाडौँलाई हामीले जित्नै भनेको थियो त्यो अवस्थामा। अनि काठमाडौँलाई जितिसकेपछि चाहिँ फुल्ली हाम्रो ओभरअल सबै हाम्रो Pokhara Thunders family including player, management, coaches, technical सबै हामी चाहिँ त्यहाँदेखि चाहिँ अब बुस्टअप भयो होइन, नयाँ लाइफ पायो त्यहाँदेखि चाहिँ। अनि हामी चाहिँ अब सक्छौँ भन्ने भयो कि त्यसलाई त लडायौँ। फेरि हामीमा कस्तो पनि भइदियो भने अब कतिवटा टिमहरूमा त फरेनर कोचेसहरू होइन, नेपाली कोचेसहरूमा अब हामी केही थियौँ होइन, केहीमा पनि अब मैले चाहिँ मलाई के पनि थियो भने अब हामीलाई क्लबहरूले अरूले हेर्ने चाहिँ अब फरेनर कोचै चाहिन्छ भन्ने खालको थियो नि त एक प्रकारको। अनि मैले चाहिँ के सोच्थेँ भने फरेनर कोचले सर्ट टाइममा आएर जुन नेपालीहरू प्लेयरहरू के छ कस्तो छ भनेर जति उहाँहरूले हामीलाई देखिरहेको हुन्छ नि त, जस्तै अब प्लस पोइन्ट के पनि भयो भने चर्च वाइज भयो होइन, चर्च वाइजमा जति पनि प्लेयर छ प्रायः सबैले मैले यो प्लेयरले चाहिँ पोखरा थन्डर्सबाट खेल्न सक्छ भनेर त्यहाँनिर प्लान गरेँ मैले सँगसँगै लिँदा लिँदै।
अनि ट्रेनिङ पनि चर्च बोइजमै, पोखरा थन्डर्सको ट्रेनिङ अलमोस्ट चर्च बोइजमै जस्तो पनि भइदियो क्या, मोस्ट अफ the player होइन अब चर्च बोइजमा भइदियो क्या। त्यो भएर अब कोच चर्च बोइजको भएपछि अब प्लेयर पनि चर्च बोइजकै, अनि पोखरा थन्डर चाहिँ र चर्च बोइज चाहिँ अब मिलेको टाइपको पनि कुराहरू आयो। तर ओभरअल सजिलो भयो, किनकि हामीले त्यति बेला 10-12वटा नै हामीले फाइनल खेल्यौँ।
सजिलो भयो।
एउटा टिम लिएर हिँडिसकेपछि किनकि हरेक कुराहरू थाहा भयो नि त, यत्तिको प्लेयर चाहिँ एनएसएल सक्छ है भन्ने कुरा भइसकेपछि सबै ओभरअल मिल्दै जाँदाखेरि चाहिँ अनि त्यो आफ्नो तरिकाले सोच हुँदै गयो, एउटा फ्लो पक्ड्यो अनि काम पनि हुँदै गयो। अनि त्यो भएर पनि जस्तो लाग्छ मलाई त।
दाइ, मैले ठ्याक्कै तपाईँलाई सोध्न एनएसएलतिरै कुरा भइरहेछ, सो एनएसएलको टिमकै कुरा गर्छु थोरै म। दाइसँग आयुष घलान जस्तो एउटा यङ स्ट्राइकर पनि थियो, यङ प्लेयर पनि थियो, अनि नवयुग श्रेष्ठ जस्तो एक्सपिरियन्स प्लेयर पनि हुनुहुन्थ्यो। सो त्यस्तो त्यस्तो प्लेयरहरू जस्तो नवयुग श्रेष्ठ दाई अलि माथि हुनुहुन्थ्यो भने आयुष घलान अलिकति तल थियो। सो कम्बिनेसन त्यो कम्बाइन गर्दै लिएर जानलाई कतिको गाह्रो हुँदो रहेछ दाइ एउटा कोचलाई?
गाह्रो चाहिँ के हदसम्म हुन्छ होइन, किनकि आफ्नो आफ्नो नेचर हुन्छ प्लेयरहरूको पनि। अनि अर्को कुरा चाहिँ के भन्दा अन्डरस्ट्यान्डिङ चाहिँ राम्रो भइदियो क्या। जस्तै आयुषलाई कुन तरिकाले चलाउनु पर्छ, ट्रेनिङमा कुन तरिकाले चलाउनुपर्छ, म्याचमा कुन तरिकाले चलाउनुपर्छ, कुन तरिकाले चाहिँ ऊ कन्भिन्स हुन्छ इन्डिभिजुअली बस्दा, टिमसित बस्दा होइन, र ग्रुपमा कसरी खेल्छ र टिममा कसरी खेल्छ भन्ने कुरा चाहिँ भइसकेपछि उसलाई त्यो तरिकाले ह्यान्डल गर्नु पऱ्यो। अनि तपाईँको नवयुग एउटा एकदमै ऊ अन्डरस्ट्यान्डिङ एकदम राम्रो छ उसको, एकदम म्याच्योर छ, राम्रो प्लेयर पनि हो। अहिले हो अलिकति होइन अब एज हुँदा हुँदा स्टिल खेलिरहेछ, अहिले राम्रो तरिकाले नै खेलिरहेछ। त्यो टाइममा उसले एनएसएल हुनुभन्दा अगाडि ऊ अनसोल्ड भइसकेपछिको कुरामा पनि तपाईँको उसले त्यही टाइममा यस्तो हार्डवर्क गर्यो मेरो विचारमा चाहिँ, किनकि कतिवटा टुर्नामेन्टहरूमा चाहिँ म्यान अफ the match पनि लिएको थियो क्या। म हेरिरहेको थिएँ उसलाई, किनकि राम्रो भाइ हो, एकदमै मजाको भाइ हो ऊ, एकदमै बुझ्ने भाइ हो। अनि त्यहाँ पछाडि हामीले अब रिप्लेस गरिसकेपछि चाहिँ उसले आइसकेपछि उसले बुझ्यो क्या, अब मैले प्रुभ गर्नुपर्छ भन्ने पनि भयो नि त। अलिकति धेरै ऊ युज टु पनि भयो, अनि फेरि उसले अन्डरस्ट्यान्डिङ झन् बढ्यो क्या। अब मैले केही गर्नु छ भने पोखराले मलाई ठाउँ दिएको छ होइन, सुमन दाईले ठाउँ दिएको छ, सुमन कोचले ठाउँ दिएको छ भनेपछि अभियसली म राम्रो तरिकाले नै गएर राम्रो तरिकाले ह्यान्डल गर्नुपर्छ भन्ने उसमा भयो। अनि त्यो भएको हिसाबले मलाई नयाँ यङ प्लेयर र अनि एउटा सिनियर प्लेयरहरूमा त्यति साह्रो गाह्रो भएन भनौँ न, किनकि अन्डरस्ट्यान्डिङ राम्रो थियो, कन्भिन्स चाँडो हुन्थ्यो, यस्तो छ है, यस्तो छ है, आज यो छ यो गरौँ भनेर सिनियर प्लेयरहरूसित अब नवयुगसित पनि मेरो कफी गफ पनि भइरहेको थियो होइन। अब आयुषसित बेला बेलामा कुरा हुन्थ्यो, अरूले पनि उसलाई कन्भिन्स गराउँथ्यो, भनेपछि आफ्नो तरिकाले हामी मिलाइहाल्थ्यौँ। त्यस कारण त्यति साह्रो चाहिँ होइन, तर केही न केही त अभियसली हुइ नै हाल्छ होइन। अब उनीहरूको एज पनि ग्याप भयो, सिनियर जुनियर भएपछि, तर त्यो खालको सिनियर जुनियर भन्ने विचार त आयुषले पनि त्यो चाहिँ गर्दैन थियो, नवयुगमा त छँदै छैन त्यो।
सिनियर र जुनियरमा अलिकति नवीद दाई त है सजिलो कतिको हुन्थ्यो नवीद दाईलाई लिएर टिममा अब जुनियर भाइहरूलाई त्यो ट्रेनिङ गराउँदाखेरि?
एकदम अन्डरस्ट्यान्डिङ हो, एकदम राम्रो छ मान्छे,
अब दाइले पनि त केही इन्स्ट्रक्सन त दिनुहुन्छ नि त। सो कोच भइसकेपछि एउटा सिनियर प्लेयरलाई आफ्नो टिममा लिएर खेलाउँदाखेरि कोचलाई पनि केही सहज हुन्छ होला है?
एकदम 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 एकदम। यो कुरा तपाईँले एकदमै राम्रो गर्नु, किनकि त्यति बेला चाहिँ नवयुगसित कुरा गरिसकेपछि उसले चाहिँ उसको आफ्नो इक्जाम्पल पनि दिन्थ्यो क्या, पहिला मैले यो दुःख गरेर गरेँ, अब हामीलाई टाइम के अरे हामीलाई पोखरा थन्डर्सले ठाउँ दिएको छ होइन, पेमेन्ट दिएको छ, बिजनेस हो, अब तिमीले गरेर देखाउनुपर्छ, ठिक छ म खेलौँ नखेलौँ आफ्नो ठाउँमा छ, कोचले देख्दाखेरि म्यानेजमेन्टले देख्दाखेरि चाहिन्छ भने नवयुग रेडी छ एनी टाइम, तर जसले खेल्न पाउँछ जसले खेलेको छ तिनीहरूले राम्रोसित दियोस् भन्ने तरिकाले एकदम राम्रो तरिकाले उसले कन्भिन्स गराउँथ्यो, प्लेयरलाई बुस्टअप गराउँथ्यो, आफ्नो एक्जाम्पल पनि आफूले आफ्नो होइन एक्जाम्पल एउटा अहमता नगरी भनौँ न राम्रो तरिकाले गर्थ्यो। त्यसले गर्दा एउटा कस्तो भने हामी ऊ प्लेयर मात्रै नभए पनि एउटा टेक्निकल स्टाफ होइन, जुनियर एउटा उयो हामीलाई म्यानेजमेन्ट टिमकै एउटा टेक्निकल टिमकै जस्तो तरिकाले नै हामीलाई त्यो चाहिँ अब प्लेयर र हाम्रो कोचेसहरूको टेक्निकल टिम अनि म्यानेजमेन्ट टिमको चाहिँ ऊ चाहिँ अब पुलको काम गर्यो भनौँ न, ब्रिजको काम गर्यो। सानोतिनो मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ उसले चाहिँ मजाले मिलाइदिने अथवा एकदमै राम्रो भयो उसको चाहिँ रोल एकदम राम्रो थियो भनौँ न पोखरा थन्डर्समा।
फाइनलमा चाहिँ केमा चुकेको दाइ पोखरा थन्डर्स?
फाइनलमा हामीबाट के भयो भने ओभर कन्फिडेन्स पनि भयो कि, किनकि गोल पनि हामीले एकदमै होइन नखानु पर्ने एकदम सिली मिस्टेकबाटै गऱ्यौँ, किनकि त्यो प्लेयरहरूले त्यतिसम्म चाहिँ गर्छ जस्तो लाग्दैन थियो मलाई होइन। र कहीँ कतैतिर यसलाई पोजिटिभ सकिसकेपछि मैले सोचेँ भने मैले यहाँ चुकेँ भनेर भन्दाखेरि पनि मैले के चुकेँ भन्दाखेरि के सोचेँ भन्दाखेरि आफूले आफूलाई म पोजिटिभली लिन्छु भन्दाखेरि कुन एङ्गल पक्रेँ भन्दा जरुरी थियो कि फाइनलमा त्यो हुनुलाई, भोलिको दिन राम्रो हुनुको लागि होइन। अब एक प्रकारले हामीले पोखरा थन्डर्सले एउटा सर्ट टाइममा तपाईँको एनएसएल हुनुभन्दा अराउन्ड तपाईँको 40 डेज अगाडि नै होला, 35-40 डेज अगाडि क्लब किन्यो। त्यस पछाडि अब होमवर्क हुँदै गयो, प्रिपरेसन हुँदै गयो होइन। भनिहालेँ नि मैले, म्यानेजमेन्टै अलमोस्ट सबै होइन, इन्भेस्टरदेखि लिएर उहाँहरू तिनजना हाम्रो ओनरहरूदेखि लिएर भइसकेपछि टाइम नै अब के गर्ने त भन्दा अब कोच नयाँ, सबै नयाँ भइसकेपछि अब नयाँ तरिकाले जाने भन्दाखेरि पुरानो प्लेयरहरूको अब लिस्टहरू हेऱ्यौँ होइन।
टोटल म्यानेजमेन्ट नयाँ आएको नि, नयाँ आएको नि।
अब त्यो प्लेयरहरूसित नराम्रो होइन, उहाँहरू पनि राम्रो, तर पनि मैले के भने मैले देखिरहेको मेरो एउटा बानी कस्तो भन्दा तपाईँको अरूले भने पनि सजेस्ट गरे पनि ल त्यो फरेनर प्लेयर राम्रो छ भने जबसम्म म आफूले हेर्दिनँ नि तबसम्म म ट्रस्ट गर्न सक्दिनँ क्या, एकदमै मलाई गाह्रो हुन्छ। किनकि भोलि मैले रिस्क लिन्छु भने त म्यानेजमेन्टले त मलाई पक्र्ने हो नि त भनेपछि। अनि त्यो हिसाबले चाहिँ गर्दै जाँदाखेरि चाहिँ सर्ट टाइम भयो एकदमै हामीलाई चाहिँ मेन चाहिँ त्यो कुराले पनि अलिकति हामी चुक्यौँ। र हामीले ट्रेनिङ गर्ने टाइममा अघि पनि मैले तपाईँलाई भनेँ कि हामीले एक दिन पनि हाम्रो फुल स्क्वाड जुन थियो त्यसले हामीले टिम सेट गर्न पाएनौँ, समय त्यस्तो भएकोले। अनि हुँदाहुँदै पछि आएर चाहिँ हाम्रो तपाईँको दुईवटा म्याच त हाम्रो प्र्याक्टिस म्याचै जस्तै भयो, प्र्याक्टिसमै गयो, त्यहाँ सानोतिनो कुराहरू पनि भयो, त्यतिकै त्यतिकै भयो। अनि पछि चाहिँ जब भइसकेपछि सबै कुरा मिल्दै गइसकेपछि त्यो तरिकाले चाहिँ हुँदै आएको नि त। त्यो गर्दा पनि हामीलाई अलिकति तर एउटा सेप पक्रिसकेको थियो। फाइनलमा पनि हामी त्यति सदा हामीलाई इजी चाहिँ दिँदैनौँ भन्ने थियो। अर्को कुरा कस्तो भने फाइनल पुगिसकेपछि अब यहाँसम्म त भयौँ, अब छोड्नु पनि हुँदैन भन्ने पनि थियो। हामीले प्लेयरहरूलाई पनि इन्डिभिजुअली हामीले एकदमै बुस्टअप र बाँकी एक्स्ट्रा के कति के गर्नुपर्छ उनीहरूलाई होइन, हरेक कुराहरूमा हामीले सबै एङ्गलबाट पक्रेर उनीहरूसित इन्डिभिजुअल ग्रुपमा कुरा गरेको थियौँ होइन। र पनि कहीँ कतैतिर हामी चुक्यौँ। यसलाई पोजिटिभली लिन्छु किनकि भोलिको दिनमा गएर अब एउटा टार्गेट पनि भयो नि त।
हो।
एउटा नयाँ क्लब, नयाँ कोच, सस्तो कोच, सबै कुराहरू काचाकुचुक मिलाएर गर्दाखेरिको कुरामा तपाईँको फाइनल पुगे जे गर्दा पनि पुग्ने रहेछ भन्ने खालको एउटा होइन। अब अरूतिर अब तपाईँको $10,000 $15,000को कोचेसहरू होइन, अनि हामी $1,500को कोचेसहरूमा अब केही अनि त्यो खालको पनि एउटा देखियो भनौँ न। कहीँ कतैतिर हामीबाटै पनि चुक्यौँ हामी अलिकति अगाडि नै 2 महिना जति मात्रै टाइम पाएको भने राम्रोसित हामी प्रिपेयर हुन सक्थ्यौँ होइन। प्रिपरेसन राम्रो हुन्थ्यो, होमवर्क राम्रो हुन्थ्यो, हरेक बाटो हेर्नु सक्थ्यौँ। अब कति कुराहरू त हाम्रो स्टाफहरू पछि जोड्दै गयौँ हामीले होइन।
गेम भइसकेपछि पनि नयाँ नयाँ फेसेसहरू आइरहनु भएको थियो म्यानेजरमा।
फेसेसहरू आयो होइन, किनकि अब चाहिन्छ है भन्ने कुराहरू भयो, एक प्रकारको हुँदै गयो। अब त सबै थाहा भयो नि त, म्यानेजमेन्ट टिम पनि नयाँ, उहाँहरूले पनि सबै बुझ्नुभयो होइन। अनि हामी त अब कोचिङ लाइनमा गए पनि जे भयो पनि जसो भयो पनि अब एनएसएल त हाम्रो लागि मेरो लागि पनि त नयाँ थियो।
नयाँ थियो।
त्यो कारणले पनि केही कुराहरूले चाहिँ सानोतिनो कुराहरूमा चाहिँ हामी चुक्यौँ। तर पनि खेल्नु पर्ने, तर जुन तरिकाले हार्नु भने त्यो चाहिँ हाम्रो टिमबाट मलाई चाहिँ त्यस्तो हार चाहिँ उयो थिएन क्या। त्यो कुरा चाहिँ मलाई नराम्रो लागिरहेछ। अब त्यसको विषयमा अरू कुराहरू पनि छ होइन, अब त्यतातिर पनि जान चाहिएन।
दाइले ठ्याक्क यो टिम म्यानेजमेन्ट, स्यालेरी बेस, ट्रेनिङको कुरा, टिम वर्कको कुरा, कति दिन अगाडिदेखि गर्ने कुराहरू सबै गरिरहनु भएको छ एनएसएल बेस भएर है। दाइले त ए डिभिजन पनि हेर्नुभएको हो नि त।
हजुर
सो ए डिभिजनको त्यो नि राम्रो क्लब हेर्नुभयो, मनाङ जस्तो क्लब, मनाङमा जानको लागि धेरै प्लेयरहरू, कोचहरू त एकदमै मरिहत्ते नै गर्छन्, पहिल्यैदेखि थाहा भएको कुरा हो।
हजुर,
सो डिफ्रेन्स चाहिँ के हुँदो रहेछ दाइ यो एनएसएल टिमलाई एउटा हेरिरहँदाखेरि र ए डिभिजन टिमलाई हेर्दाखेरि त्यो कोचको रूपमा त्यो म्यानेजमेन्टसँगको रिलेसन होस् अथवा प्लेयरलाई रिक्रुटमेन्ट गर्ने कुराहरू होस्, ट्रेनिङको कुराहरू होस्, डाइटको कुरा होस्, डिफ्रेन्स चाहिँ के हुँदो रहेछ दाइ?
त्यस्तो साह्रो डिफ्रेन्स चाहिँ हुँदैन जस्तो लाग्छ मलाई त। अलिकति कस्तो चाहिँ मैले बुझेँ भन्दा ड्युरेसन अलिकति एनएसएल भनेको सर्ट टाइममा भइरहेछ अहिलेको चाहिँ होइन। र लिगमा हुँदाखेरि तपाईँको अलिकै मिनिमम तपाईँको पहिलाको हेर्दाखेरि जुन टाइम मैले हेर्दाखेरि चाहिँ मनाङ हेर्दाखेरि त्यो टाइममा त भनेको तपाईँको नभए पनि 7-8 महिना त हुन्थ्यो नि होइन।
हुन्थ्यो।
अब ड्युरेसन तलमाथि हुने साथ अब स्यालेरीको कुराहरूमा पनि फरक भयो। अनि अलिकति एनएसएललाई चाहिँ प्रो तरिकाले जाने, जस्ट लिगमै एउटा प्रो अथवा एउटा होइन एउटा ग्रुप उयसमा गएर भनेपछि त्यसलाई चाहिँ अलिकति माथि तरिकाले हालेँ क्या मैले। अब सर्ट टाइम पेमेन्ट राम्रो पाउँछ पाउनेहरूले होइन, खेल्दाखेरिको त अब डिमान्ड पनि हाई भयो होइन। त्यो तरिकाले चाहिँ सर्ट एन्ड स्विट टाइपको भयो होइन, भन्छ नि क्रिकेटमा T20 खेले जस्तै होइन, त्यो खालको भयो। अनि लिग चाहिँ तपाईँको लङ टाइम भयो, तर एउटा लिग भनेको लिग नै हो, जति म भन्छु लिग एकदम जरुरी छ। त्यो सँगसँगै एनएसएल पनि जरुरी हुन्छ। त्यो टाइम मिलाएर गर्दाखेरि कुरा चाहिँ राम्रो हो। तर खासै फरक भन्नाले पनि अब प्लेयरहरूलाई दिने पेमेन्टहरूको कुरा भयो, अब अलिकति प्लानिङ गर्न टाइम हुन्छ होइन। त्यस कारणले गर्दा अलिकति एनएसएल भन्दा चाहिँ हामीलाई चाहिँ सजिलो चाहिँ लिग हुन्छ।
ए डिभिजन।
ए डिभिजन लिग हुन्छ। अब त्यो लिग भयो र डेट फिक्स भइसकेपछि भनेपछि तपाईँको 2-3 महिना अगाडि पनि ट्रेनिङ गर्नु पायौँ हामीले। एनएसएलमा अब त्यो कसैले पनि गर्दैन, त्यो कुनै टिमले पनि गर्दैन, त्यति टाइम नै पाउँदैन। नेसनल ड्युटी भन्यो कतिको, किनकि राम्रो राम्रो प्लेयरहरू लिन्छ होइन, नेसनल ड्युटी भन्यो, अब अरू कुराहरू भन्यो, एज ग्रुपको गेमहरू भन्यो, नेसनल ड्युटीहरू भयो, त्यो कुराले गर्दा त्यति टाइम पनि पाउँदैन। हामीले म्याक्सिमम् ट्रेनिङ गर्नु भनेको तपाईँको म्याक्सिमम् भनेको 1 मन्थ, त्यो पनि त्यति पोसिबलै हुँदैन, त्यो तरिकाले हुन्छ। अब खासै त्यस्तो त छैन। अब पेमेन्टको हिसाबले, अब आर्थिक उयसको हिसाबले के राम्रो हुन्छ सर्ट टाइममा, र अब लिगमा चाहिँ लामो टाइम हुन्छ, लामो तरिकाले चल्नुपर्छ। डाइटहरूको कुरामा पनि त्यस्तो खासै फरक चाहिँ नै होइन, किनकि प्लेयर भनिसकेपछि अब त्यो त गर्नु परिहाल्छ। अब गेमको लागि रेडी बनाउनलाई अब ब्यालेन्स डाइट बेगर केही पनि हुँदैन, सम्भव हुँदैन, प्रपर रेस्ट पनि चाहिने हाल्यो। त्यो कुराहरू त अब एउटा प्लेयर भइसकेपछि म्यानेजमेन्ट टिमले त्यो त दुईतिरै गरि नै हाल्छ, त्यसको लागि त खासै फरक न त्यस्तो त्यो खासै फरक त पर्दैन।
त्यस्तो धेरै डिफ्रेन्स चाहिँ छैन। ठिक छ दाइ, ए डिभिजन कतिको मिस हुन्छ? ए डिभिजनमै आइरहेछौँ हामी।
एकदम मिस हुन्छ। ए डिभिजन पहिला म खेल्थेँ पनि, खेलेँ पनि, दुई तिनवटा क्लबहरू खेलेँ पनि, खेल्दा पनि मजा, अनि पछि तपाईँको काम गर्नु पनि मजा। अनि एउटा टिम भयो भने, म्यानेजमेन्ट टिम राम्रो भयो भने त झन् मजा आउँछ, हरेक कुरामा फोकस गरेर काम गर्न सक्यो भने त। मिस गरिरहेको छु।
ए डिभिजनको डेट तोकियो भनेर समाचारहरू आइरहेछ, सायद हेर्नु भएको छ होला।
हजुर, 9 गते।
पुस समथिङ पुसबाट 9 गतेबाट गर्ने कस्तो लागिरहेछ दाइ?
हजुर हजुर,
होला
हुनुपर्छ भन्ने मेरो सोच हो। हुँदा एकदमै राम्रो, किनकि धेरै पनि भयो नि त, तपाईँको अलमोस्ट कति 800 कति दिन भइसक्यो होला है, कटिसक्यो।
815-20 दिन कट्यो।
अब किनकि हामी फुटबल कर्मी अब लाइफमै फुटबलमा गइसकेपछि जति धेरै गेम भयो, हामी कोचेसहरू मात्रै होइन, जस्तै अब जति फुटबल कर्मीहरू छ होइन, तपाईँको अब प्लेयरहरू भयो, कोचेसहरू भयो, रेफ्रीहरू भयो, स्टाफहरू भयो, सबैले काम पाउँछ, धेरैले काम पाउँछ नि त। अनि त्यो भएको हिसाबले बाँच्नलाई अब सजिलो पनि हो। अब मिस त भइ नै हालिन्छ, किनकि अब एक प्रकारले लिग भनेको अघि हाम्रो त फेस्टिभल हो नि त फुटबलको होइन।
हो नि।
त्यही नहुने, अब घरमा बस्ने, अब नकआउट गेमहरू खेल्ने, घुम्ने होइन, अब त्यो तरिकाले भन्दा त अब लङ लास्टिङ भयो। पनि अब लिग हुनुहोस् त हामीलाई केही नभयो भने 8-9 महिनासम्म हामीले चाहिँ प्लेयरहरू सबैले चाहिँ एउटा स्यालेरीहरू पाउँछ र जे जति भए पनि आउँदैछ है भन्ने त भयो नि। सँगसँगै आफ्नो जुन छानेको काम त्यो पनि गर्नु पायो, खेल्नु पायो, त्यो एकदमै मिस हुन्छ मलाई।
दाइ अहिले चाहिँ केमा बिजी ठ्याक्कै भन्नुपर्दा?
अहिले तत्कालै चाहिँ चर्च बोइजले हामीले चाहिँ एउटा टिम बनाइरहेछौँ, वुमेन्सको टिम चल्दैछ। हजुर, वुमेन्सको चाहिँ अब अहिले म्याचहरू चलिरहेछ, क्वालिफायर चलिरहेछ। त्यसको लागि अब सबै प्रायः जसो क्लबहरूले, ए डिभिजनको क्लबहरूले पनि टिम बनाउने भनेर जस्तै अरू क्लबहरूले पनि गर्दा गर्दै हाम्रो यो सिबी वुमेन्स टिम भनेर चर्च बोइजले पनि एउटा वुमेन्स टिम चलिरहेछ, त्यसमा नै अलिकति टाइम दिइरहेछ अहिले चाहिँ।
एज अ कुन पोस्टमा तपाईँ हेर्दै हुनुहुन्छ?
खास चाहिँ मैले टेक्निकल डाइरेक्टर भएर काम गर्नु खोजेको, तर त्यस्तै खालको सिनारियो भएर चाहिँ अहिले चाहिँ म हेड कोचमा काम गरिरहेको छु।
हेड कोचमा हुनुहुन्छ है।
हजुर
चर्च बोइज त ए डिभिजनमा खेल्न थालेदेखि बी र सी नै खेलेपछि खेल्दाखेरि पनि मेन्स टिम मात्र थियो नि त।
हजुर हजुर
अहिले एक्कासी वुमेन्स टिम बनायो नि।
हजुर।
सो कतिको गाह्रो हुँदो रहेछ दाइ यो बहिनीहरू खोजेर ल्याएर एउटा टिम फर्म गर्नको लागि?
एकदमै त्यो चाहिँ मेरो लागि नयाँ कुरा पनि। धेरै अगाडि मैले जिल्लाको धनकुटा जिल्लाको टिम हेरेको थिएँ। त्यति बेला चाहिँ नेपालभरिकै टिम खेल्दा हाम्रो टिम पनि राम्रो थियो, सेमी फाइनलसम्म पुगेको थियौँ हामीले। ओभरअल 24-25वटा टिम थियो होला डिस्ट्रिक्ट टिम। त्यस पछाडि धेरै ग्याप भएपछि चाहिँ अब हाम्रो प्रेसिडेन्ट सरले, अब हाम्रो रोबिन दाई चर्च बोइज प्रेसिडेन्ट सरसित कुरा भइसकेपछि अब क्लबहरू, ए डिभिजन क्लबहरू पनि वुमेन्सको टिममा पनि हामीले गऱ्यौँ, किनकि नेपालमा वुमेन्सको टिमहरू राम्रो भइरहेछ भन्ने कुरा आइसकेपछि हामीले सल्लाह गरेर एउटा टिमसित, म्यानेजमेन्ट टिमसित सल्लाह गरिसकेपछि ल है भनेर हामी अगाडि बढ्यौँ। एकदम गाह्रो लाग्यो मलाई चाहिँ, एकदम गाह्रो। जुन अब एक्सपेक्टेसन अलिकति हाई नै हुन्छ नि त, किनकि अब मेन्सको टिम हेरिराख्दाखेरि वुमेन्सको अलिकति हाई नै हुन्छ, अलिकति रहेछन् कि। तर कस्तो भने एकदम टाइम पनि लाग्ने क्या, धेरै कुराहरूमा बेसिकहरू पनि एकदमै होइन, टेक्निकमै पनि प्रब्लम होइन, ट्याक्टिकल पार्ट त टाढोको कुरा हो। त्यो कुराहरू छुट्दा छुट्दाखेरि हामी कति रहेछौँ फुटबलमा, कति हामी तल रहेछौँ भन्ने फिल भयो क्या मलाई। अझै हामी त धन्न तपाईँको हामीले त नेपालभरिमा 4-5 ठाउँमा हामीले सेलेक्सन हेऱ्यौँ, स्क्वाड गऱ्यौँ, नेपालभरिको गाउँ गाउँमा जति छ गरौँ न त, राम्रोसित गरौँ भनिसकेपछि दाइले अब ल भनेर हामीले चाहिँ धनगढीबाट पनि ल्यायौँ, कैलालीबाट होइन, तपाईँको त्यहाँबाट राम्रो राम्रो प्लेयरहरू थियो, एकदमै राम्रो प्लेयरहरू थियो, कतिलाई ल्याउनु सर्ट टाइम भयो, अब धेरै राम्रो प्लेयरहरू पनि छुट्यो क्या। केही प्लेयर ल्यायौँ, 8-10 जना प्लेयर ल्यायौँ, तपाईँको झापा अनि तपाईँको ताप्लेजुङ, भोजपुरदेखि लिएर तपाईँको पाँचथर यतातिर पनि समेट्यौँ हामीले, काठमाडौँमा हेऱ्यौँ हामीले, इटहरीमा गयौँ हामीले, अरूतिर 3-4 ठाउँमा गर्ने भन्दा भन्दा अलिक लेट भयो हामीले होइन। त्यो गर्दा गर्दा त्यो प्लेयरहरूलाई घर घरबाट लिएर गर्दाखेरि र एक प्रकारको हामीलाई समेट्ने काम पनि गऱ्यौँ र केही प्लेयरहरूलाई चाहिँ भोलिको दिनमा गएर सिबियु वुमेन्स टिमले चाहिँ एउटा पुलको काम गरेर नेसनल टिममा चाहिँ बुझाउँछ, त्यो चाहिँ स्योर हो। Not only सिबियु, अरू यो लिग अहिले जुन क्वालिफायर हुँदैछ, जति वुमेन्सको गेम हुँदैछ, भोलिको दिनमा गएर एउटा राम्रो प्लानिङ गरेर चल्ने हो भने हाम्रो नेपाली चेलीहरूले केही न केही चाहिँ गर्छ।
दाइ, यो तपाईँले अहिले यो भनिरहँदाखेरि मैले कतिचोटि देखेको पनि छु, भोगेको पनि छु। गेम हुँदाखेरि चाहिँ लिएर आएर खेलाइरहेको हुन्छन् क्लबले, गेम सकेपछि त्यो प्लेयर कहाँ जान्छ के जान्छ क्लबलाई थाहा नै हुँदैन। अझ विशेष गरी मेन्स टिम खेलाइरहेको क्लबहरू हो नि त, चर्च बोइज भनौँ अथवा अरू क्लबहरू भनौँ, उनीहरूले त मेन्स टिमलाई बढी फोकस गरेर खेलिरहेको नि त। सो वुमेन्स टिम यो एउटा टुर्नामेन्टको लागि लिएर आइसकेपछि तपाईँले भन्नु भएको छ नेसनल टिमसम्मको लागि, फ्युचरसम्मको लागि चाहिँ हामीले हेरिरहेको छौँ भन्नुभएको छ नि। यो लिग सकिसकेपछि पनि केही एकाडेमी जस्तो अथवा कुनै एउटा लेडिजहरूलाई एउटा होस्टेलमा राखेर ट्रेनिङ, रेगुलर ट्रेनिङहरू दिने त्यस्तो टाइपको कामहरूको लागि केही सोचिरहेको हुन्छ क्लबले? तपाईँ त क्लबमै हुनुहुन्छ नि त।
क्लबले सोच चाहिँ एकदम बनाएको हुन्छ। जस्तै अहिलेको अब आर्थिक हिसाबले केही क्लबहरू स्ट्रङ छन् त, जस्तै एनआरडीहरू भयो होइन, सङ्कटाहरू भयो, एकदमै स्ट्रङ छ।
सङ्कट आयो
सङ्कटाहरू त त्यो अगाडि पनि बढिसक्यो।
गरिरहेको
सबैभन्दा अगाडि तपाईँको क्लबहरूमा पछि वुमेन्सहरूको टिम होइन साइन गरेर अथवा कन्ट्र्याक्टमा राखेर एउटा टिम बनाएर चलाउने भनेको सङ्कटा हो होइन। उहाँहरू अब एउटा ट्र्याकमा हिँडिसक्नु भएको छ।
हिँडिसक्नु भएको छ।
त्यस्तै एनआरडीले गइरहेछ, एनआरडीलाई टेन्सन छैन नि, मेन भनेको त फाइनेन्स हो नि त होइन। त्यो चाहिँ फाइनेन्स भइसकेपछि एउटा प्लानिङ गर्ने, त्यस पछाडि टेक्निकल टिम बनाउने, हरेक कुरा म्यानेजमेन्ट त सकिन्छ नि त। मेन त प्रब्लमै त्यही त हो होइन, भिटामिन एमले गर्दा त गाह्रो भयो नि त। अब त्यो कुरामा चाहिँ क्लबहरूले कोसिस गरिरहेछ एकदमै होइन, एकदमै कोसिस गरिरहेछ। चर्च बोइजको पनि त्यो छ, सिबियु वुमेन्स टिमलाई चाहिँ अब कन्टिन्यू गर्ने। त्यही भएर हामीले एज जुन साइन गरेको छौँ प्लेयरहरू, त्यो अराउन्ड तपाईँको 16 पुरा भएकोहरू, एक दुईजना त अझै तपाईँको एज ग्रुपमा अलरेडी खेलिसकेको बहिनीहरू छ कि 15 अराउन्डकोहरू नेपालको टिमबाट खेलिसकेको।
ए
जस्तै 17को हामीसित 4-5 जना छ होइन, 20को 4 जना छ। हो यो टिमलाई चाहिँ भोलिको दिनमा गएर केही वर्षमा, अहिले तत्कालै रिजल्ट नआए पनि एक दुई वर्षमा चाहिँ यो प्लेयरहरू एकदमै राम्रो हुन्छ। किन यो भन्दाखेरि यो उमेरको प्लेयरहरूलाई हामीले अलिकति चलाउन सक्यौँ र ट्रेनिङ राख्यौँ भने एकदमै राम्रो तरिकाले हामीले चेन्ज गर्न सक्छौँ भन्ने हाम्रो कुरा हो कि। र क्लबको सोच छ सँगसँगै अब तपाईँको देखिरहनु भएको छ होइन, भर्खर भर्खर एन्फाले पनि अब धेरै वर्ष भएको छैन वुमेन्सको तपाईँको एकाडेमीहरू चलिरहेछ होइन।
लिग गरे।
अनि त्यो हिसाबले गर्दा बिस्तारै बिस्तारै त्यो हुन्छ, गर्नु पनि पर्छ।
के लाग्छ दाइलाई, नेसनल टिममा आउने प्लेयरहरू धेरैजना छन् चर्च बोइजको कुरा गर्दाखेरि?
चर्च बोइजको कुरा गर्दाखेरि अहिले तत्कालै चाहिँ नेसनल टिममा पर्नलाई चाहिँ 2-3 जना चाहिँ एकदम तिनीहरूले सक्छ, हजुर रेडी छ तिनीहरू।
रेडी।
र एज ग्रुपमा चाहिँ धेरै नै छ, तपाईँको भन्यो 20मा भयो, 20मा त अलरेडी खेलेको छ 4 जना होइन। अरू पनि तपाईँको 20को अहिले हेर्ने हो भने तपाईँको 5-6 जना त मजाले पर्ने प्लेयरहरू 20मा। 17मा मेरो त 4 जना छ अहिले हाम्रो यहाँ चर्च बोइजको भनेपछि 4 जना होइन, तपाईँको 6-7 जना छ होइन। र यिनीहरूलाई तपाईँले अघि भन्नुभएको जस्तो कन्टिन्यू हामीले ट्रेनिङ गराउन सक्यौँ भने यिनीहरू अहिले 17को प्लेयरहरू, अहिले अन्डर 15 17को प्लेयरहरू भोलिको दिनमा 17मा खेल्छ, मजाले खेल्छ। अन्त 17को प्लेयर 19 20मा मजाले खेल्छ। अनि त्यो 20को प्लेयरहरूलाई चाहिँ अलिकति टाइम लाग्छ माथिसम्म पुग्नुलाई, किनकि बेसिकको कुराहरू जुन हामीले गरिरहेछौँ नि, टेक्निकल पार्टहरू कति कुराहरू टाइम लाग्छ।
नेसनल टिम जानु।
जति उयो हुँदै गयो नि त, भन्छ नि एउटा बिरुवालाई सानोमा हामीले सेप घुमायौँ भने नि सिधा छ भने घुमायौँ त घुमाएर बढ्छ नि त, छिपिसकेपछि घुमाउनु अलिक गाह्रो हुन्छ नि त होइन। तर नहुने होइन, उनीहरूलाई पनि हामीले चेन्ज गर्न सक्छौँ। तर अहिलेको तपाईँको सिबियु टिमले मात्र होइन, सिबियुले पनि दिन्छ, नदिने होइन भोलिको दिनमा। किनकि हामी अहिले जसको मुखमा नि प्रीति राई, साम्बा होइन, र केही प्लेयरहरूको मात्रै छ, हामी त्यसमै फोकस छौँ क्या। हेर्नु न अब सबै उनीहरूमा डिपेन्ड भएर हामी कहिलेसम्म पुग्ने हो कि होइन र।
हो नि।
अब यो गेमले अहिले यो जुन क्वालिफायर भयो, एन्फाले यो एकदमै राम्रो कुरा गरेछ, अलिकति ढिलो भयो भन्छु म त अझै, अलिक अगाडिदेखि नै भएको भए एकदमै राम्रो हुन्थ्यो। तर पनि अब केही वर्षमा एउटा प्लानिङ राम्रो चलेर वुमेन्सलाई अलिकति राम्रो तरिकाले चलाउने हो भने नेपालको टिम एकदमै राम्रो छ। भुटानको हेर्नु न इक्जाम्पल, भुटान त म बसिरहेको उनीहरूको हेर्छु म होइन, एजुकेसनहरूमा, तपाईँको स्पोर्ट्समा, हेल्थमा कति राम्रो छ सिस्टम।
भुटानको टिमले अहिले इन्डियालाई टक्कर दिने भइसक्यो हेर्नु।
अनि हेर्नु त।
अस्तिको म्याच हेर्नु न, भुटान र नेपालको अन्डर 17को म्याचहरू होइन, कति फरक छ।
कति डिफ्रेन्स छ नि।
त्यो त 3-4 गोल हान्थ्यो भुटानले।
अनि
तिनीहरूको त एकदमै एकाडेमीमा राखेर, फरेनर कोच राखेर एभ्री टाइम ट्रेनिङ, तिनीहरूको रेगुलर ट्रेनिङ, एकदमै रेगुलर ट्रेनिङ उनीहरूको मजाले ट्रेनिङ हुन्छ, एकाडेमीमा राखेको छ, एजुकेसन एभ्रिथिङ। अनि हाम्रोमा हेर्नु न,
गेम आउनुभन्दा एक महिना अगाडि होइन क्याम्पमा बोलायो।
अलिकति आयो होइन,
ठिक छ दाइ। म ठ्याक्कै सोध्न खोजेको चाहिँ दाइ के थियो भने, दाइले त मेन्स टिम पनि हेर्नुभयो, वुमन्स बहिनीहरूलाई पनि हेर्नु भइरहेछ। गाह्रो कतिको गाह्रो हुँदो रहेछ दाइ? अब जस्तो केटाहरूलाई त ततर मम भन्यो, गाली गऱ्यो, जे गर्ने पाइयो होइन, आफ्नै भाइहरू हो। अब बहिनीहरूले त अलि चाँडो चित्त दुखाउने, अलि रिसाउने टाइपको पनि हुन्छन्। प्लस उनीहरू भनेको त अब भर्खरको टेक्निकलहरू पनि सिकिरहेको हुँदैनन्, उनीहरूलाई गराउन पनि गाह्रो छ नि त जे चिज पनि।
एकदम एकदम एकदम।
सो के डिफ्रेन्स चाहिँ के हुँदो रहेछ दाइ?
मैले चाहिँ मेरो आफ्नो सोचाइमा चाहिँ एकदमै गाह्रो लाग्यो मलाई चाहिँ। के भन्दाखेरि अब तपाईँले भन्नुभयो जस्तै अब मेन्सहरूलाई त मजाले कराएर होइन यो है भनेर अब कसैलाई गाली गरेर कसैलाई माया गरेर हुन्छ नि। अब तपाईँको वुमेन्सहरूको टिमहरूमा, लेडिजहरूको टिमहरूमा त अब अलिकति करायो कि चित्त दुखाइदिने होइन। मैले तर फर्स्टै उनीहरूसित मैले फर्स्ट ट्रेनिङ सेसनमा मैले के चाहिँ भनेको थिएँ भने, मलाई एकदमै मन नपर्ने चाहिँ के भन्दाखेरि रुन्छ नि गेम सकिसकेपछि वुमेन्सहरूको प्रायः देख्छु नि त हामी बाहिर पनि हाम्रो नानीहरू, मलाई एकदम मन पर्दैन थियो। मैले भन्थेँ अनि नानी हो मेन्स वुमेन्स भन्दा पनि तिमीहरू प्लेयर हो, फुटबल खेल्नु आएको, म त्यो क्याटेगोरी छुट्याउँदैन, मेन्स वुमेन्स भनेर म भन्दिनँ, तिमीहरू फाइटर हो, गेम खेल्नु आएको, मजाले टफ फाइट दिनुपर्छ। हामी इन्डोर गेम होइन आउटडोर गेम खेल्नु आएको, धेरै गाह्रो हुन्छ, चेस लुडो खेल्नु आएको होइन, गाह्रो हुन्छ। तर मलाई पछि रिग्रेट हुनुभन्दा अहिले नै तिमीहरू मिहिनेत गर, जति तिमीहरू मिहिनेत गर्छ त्यति पछि चित्त दुख्छ, अलिकति स्याड हुन्छ गेम हारिसकेपछि, जित्ने गेम पनि रुएर त्यो एकदमै मलाई मन पर्दैन हो। त्यो खालको सिन मैले देख्नु भएन, एउटा तिनीहरूलाई अलिकति स्ट्रङ होस् भनेर क्या त्यो कुरा गरेको थिएँ। र मैले त्यो बोल्दाखेरि अब फेरि मैले म्यानेजमेन्टको हाम्रो वुमेन्स सिस्टरहरू हुनुहुन्छ होइन, फिजीहरू, उहाँलाई चाहिँ तपाईँले अर्को तरिकाले मिलाउनुहोस् है, मैले यतातिर अलिकति स्ट्रिक्ट भएर जान्छु, बेला बेला माया गरेर तपाईँले अर्कोतिरबाट घुमाउनुहोस् है भनेर उनीहरूलाई फेरि दिइरहेको हुन्छु। गाह्रो, एकदम गाह्रो, किनकि अहिले चाहिँ वुमेन्समा यो जुन बेसिक कुराहरू नै एकदमै गाह्रो छ क्या। अलिकति अगाडि बेसिक कुराहरू भएर राम्रो भइदिएर कति राम्रो हुन्थ्यो जस्तो लाग्यो क्या मलाई चाहिँ एउटा। अनि अर्को तपाईँको रिस त उठ्छ नि, अब एउटै कुरा अब डे बाई डे दिएको दिएको छ, भनेको भनेको छ, गेममा गएपछि आफ्नै तालमा आउने होइन भनेपछि कस्तो अप्ठ्यारो लाग्यो। अनि कति भन्ने कति सम्झाउने, अब के गर्ने त, अब उपायै छैन क्या। माया गरेर भनिसकेँ होइन, इमोसनल घुमाइसकेँ, पैसा फकाएर के के गर्नु पनि सबैतिरबाट गइसक्यो, नहुने भइसकेपछि अब के गर्ने त अब होइन भन्ने पनि हुन्छ क्या कहिलेकाहीँ मनमा नि आफूले आफूलाई नि होइन बाचुक पुचुक बोल्यो भने मनमा नै म सही ठाउँमा छु त भन्ने पनि लाग्ने क्या कहिलेकाहीँ चाहिँ। तर वुमेन्स टिम लिइसकेपछि एउटा मलाई के चाहिँ जिम्मेवारी बोध भयो भने म फुटबलमा मात्रै होइन, म फ्यामिली पनि अलिकति म्याच्योर भयो कि जिम्मेवारी मैले चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ मलाई अलिकति बढ्यो जस्तो लाग्यो क्या। म त्यहाँ चुकेको रहेछु। मेन्सहरूको त गर भन्यो ठ्याक्क गऱ्यो, तर अहिले यो वुमेन्सहरू चाहिँ जतिजना छ अहिले अराउन्ड मेरोमा चाहिँ तपाईँको 29 जति छ।
ए,
तिनीहरूको चाहिँ एउटा प्यारेन्ट्स, एउटा बाबा, एउटा अङ्कल होइन, फादर्स डेमा नानीहरूले यति गर्यो, म कस्तो मलाई म फर्स्ट टाइम हो मेरो एकदम भावुक पनि भएँ म।
मैले देखेको थिएँ फादर्स डेमा पनि तपाईँलाई कस्तो राम्रो गरेर भावुक हुनुभयो होला।
तिनीहरूलाई एकदम मनदेखि नै म तिनीहरूलाई चाहिँ एकदमै म धन्यवाद पनि भन्न चाहन्छु, किनकि मेरो त जिम्मेवारी अझै बढ्यो जस्तो भयो क्या। अहिले मात्रै होइन, भोलिको दिनमा गएर एउटै क्लबमा हौँ नहौँ, तर त्यो नानीहरूले त्यो गरिसकेपछि उनीहरूलाई पछिसम्म फुटबलमा मात्रै होइन अरू कुराहरूमा पनि मैले एउटा प्यारेन्ट्स भएर गर्नु सक्ने कुरा हरेक क्षेत्रमा मैले गर्नुपर्छ भन्ने मलाई महसुस भयो। यति मलाई माया पनि लाग्यो, म गराउँछु पनि, माया पनि गर्छु तिनीहरूलाई, जे जे हुन्छ तिमीहरूको फुटबलको मात्रै होइन अरू कुरा पनि मलाई भन है, तिमीहरूको पर्सनल केही घरमा प्रब्लम छ भने त्यो पनि भन, किनकि हामी फुटबल भन्छौँ, फुटबल फुटबल दिमाग नै ठाउँमा छैन, कसरी खेल्छ, माइन्ड बल हो नि त यो त, फुटबल होइन नि त। त्यसको लागि चाहिँ काम गर्छु म। अनि गर्दाखेरि त्यो बहिनीहरूले कतिले बुझ्छ, कतिलाई चाहिँ रिस उठ्छ पनि होला सायद होइन, सबैलाई चित्त बुझाउनु पनि सकिँदैन। सक्दो कोसिस यही नै हुन्छ कि अब उनीहरूलाई राम्रो तरिकाले सिकाऊँ गरौँ भन्ने कुरा चाहिँ हुन्छ। तर गर्दा गर्दा पनि काहीँ कतातिर चाहिँ कहिलेकाहीँ चाहिँ नहुने रहेछन् भन्ने जस्तो पनि लाग्छ, चित्त दुख्छ है। तर पनि मिहिनेत गरिरहेको छु उनीहरूले, केही हदसम्म चेन्जेस भएको छ, हेर्दैछौँ। अब भगवान्ले साथ दियो, अब सबै कुरा मिलेको गयो भने भोलि नै छ अर्को म्याच पनि।
अहिले के छ लिग स्ट्यान्डिङ के छ चर्चमा?
अहिले हामी टपमै छौँ ग्रुपमा, हामी चारवटा म्याच भयो, 12 पोइन्ट छ, स्कोर लाइन पनि हाम्रो 17 छ।
ए टपमै हुनु। उम्,
भनेपछि अब हामीले दुईवटा बाँकी छ म्याच खेल्नलाई, दुईवटामा एउटा ड्र गऱ्यो भने हामी क्वालिफाई हुन्छौँ, तर हाम्रो टार्गेट चाहिँ ग्रुप च्याम्पियनै हुन् भन्ने तरिकाले हामी गइरहेको छ।
उम्। लक्ष्य के हो, जित्ने नै हो?
त्यो हिसाबले लक्ष्य त अब ग्रुप च्याम्पियन हुनु फर्स्टमा चाहिँ त्यसमै जाने हो।
उम्,
त्यस पछाडि फेरि पछि नकआउट गेम हुँदैछ भन्ने कुरा पनि सुनिरहेको छु मैले 1 गतेबाट।
उम्,
यो फर्स्ट चाहिँ यसमै टार्गेट गर्दा अब क्वाली भइसकेपछि अब पछिको एउटा होइन फर्दर अब प्लेयरहरूदेखि लिएर एउटा स्क्वाड यहीँबाट पनि अब कति प्लेयरहरू छानिन्छ, कति प्लेयरहरू तानेर अब मिलाउनु पर्ने हुन्छ।
उम्,
अब किनकि यहाँ त अहिले दबदबा तपाईँको जहाँ पनि एपिएफ फोर्सको टिमहरूको कुरा गर्दाखेरिको कुरामा अब हामी उनीहरूसित च्यालेन्ज गर्नु पर्दाखेरि त्यो कम्पिटिसनमा हामीलाई टाइम छैन। अघि मैले भने जस्तै तपाईँलाई बेसिक कुराहरूको टेक्निकलको प्रब्लम छ, क्लबले कहिलेसम्म धान्ने अब होइन, क्लबसित पनि आर्थिक सोर्सेसहरू स्पोन्सरहरू भने जस्तो भयो भने त उनीहरूले पनि प्लानिङ गरेर राम्रोसित चलाउने।
उम्,
अन्त यही नभए पनि यही प्लेयरलाई हामीले 2-3 महिना राखेर राम्रोसित ट्रेनिङ गऱ्यौँ भने त त्यस पछाडि पो त नि हामीले एपिएफलाई टक्कर दिन सक्छौँ, विभागीय टिमहरूसित फाइट गर्न सक्छौँ।
उम्,
त्यसको लागि त हामीलाई फाइनेन्सियली हामी स्ट्रङ पनि हुनु पऱ्यो, क्लब स्ट्रङ हुनु पऱ्यो। कहाँबाट ल्याउने त पैसा भन्ने कुरा हुन्छ, पैसा बेगर अहिले केही चल्दैन, एकदमै गाह्रो छ। अनि त्यो कुराहरूमा चाहिँ अलिकति प्रब्लम हुनसक्छ।
उम्,
अदरवाइज अब टिम राम्रै छ, राम्रै तरिकाले चलिरहेछ, तर मेन्स र वुमेन्सको धेरै फरक छ, फरक छ।
उम्। फरक छ है। दाइलाई मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ एउटा कोच भइसकेपछि नि दाइले त अब मनाङ पनि ए डिभिजन जिताउनु भयो, एनएसएलमा पनि राम्रो गर्नुभयो, चर्च बोइजको मेन्स टिमलाई पनि राम्रो गर्दै हिँड्नु भएको छ। एउटा यो वुमन्स टिम त एउटा तपाईँको लागि नयाँ थियो, क्लबको लागि नयाँ थियो, प्लस रिजल्ट के होला कसो होला भन्ने पनि थियो नि त सुरुमा।
हजुर।
सो तपाईँको प्रोफाइल त राम्रै प्रोफाइल थियो नि त, ठ्याक्कै यो नयाँ टिममा गएर नयाँ टिमलाई लिएर जाँदाखेरि चाहिँ आफ्नो प्रोफाइलमा चाहिँ कतै फुल स्टप लाग्ला कि अथवा यो रिजल्टहरूले आफ्नो सिभीमा चाहिँ आफ्नो प्रोफाइलमा चाहिँ केही नेगेटिभ इम्प्याक्ट छोड्ला कि भनेर कहिलेकाहीँ दिमागमा आउँथ्यो कि आउँदैन दाइ लिनुभन्दा अगाडि?
एकदम आयो, ठ्याक्कै भन्नुभयो।
उम्,
अब सायद तपाईँले धेरै नै फुटबल बुझ्नुभएको जस्तो पनि लाग्यो मलाई, किनकि एउटा खेलाडी एउटा कोच भइसकेपछि र जिम्मा लिइसकेपछि त्यो आयो।
उम्,
अनि टिम हेर्दिनँ भनेर पनि म टेक्निकल डाइरेक्टरको रूपमा बसेर चाहिँ पछाडिबाट चाहिँ म गाइड गर्ने, टिम हेर्ने मिलाउने भन्ने पनि मैले सक्दो कोसिस पनि गरेँ। तर च्यालेन्ज लिउँ न त के भयो त, ठिक छ नेपाल हो, काम पाइरहेको छु होइन, काम पाइरहेको छु।
अँ,
कोचेसहरू कतिजना हुन्छ अहिले त 15-16 हजार पुगिसक्यो होला कोचेसहरू मात्रै होइन। त्यही बिचमा म एकजना परेँ, काम गरौँ, नयाँ एक्सपिरियन्स हेर्दै जाउँ।
उम्,
अनि ल यो गर्दाखेरि चाहिँ कतिसम्म केसम्म चाहिँ हुन्छ त, मेन्सको त हेरेँ वुमेन्सको पनि हेरौँ न त भन्ने भयो। तर मैले भोलिको दिनमा गएर क्वाली हुन्छु हुँदिनँ त्यो पनि मलाई थाहा छैन। तपाईँले भन्नुभयो जस्तै रिस्क छ, त्यो बारेमा अलिकति म त्यही भएर पनि म अलिकति धेरै सोची पनि रहेको छु होइन।
उम्,
राम्रोसित धेरै दिन भयो राम्रोसित सुत्नु पनि सकेको छुइनँ। तर अब दुईवटा म्याचमा एउटा ड्र गऱ्यो भने क्वाली हुन्छु भन्ने हो। तर क्वाली भन्दा पनि म चाहिँ अब भर्सक यस्तो हुन्छ रहेछ भने वुमेन्सको चाहिँ जति सिकायो जति गऱ्यो भने नि 10 मिनट 15 मिनट पछाडि आफ्नै पार आइहाल्यो क्या।
अँ, त्यो हामीले देख्छौँ पनि ग्राउन्डमा।
उनीहरूले एउटा कन्सिस्टेन्सी नै, उनीहरूको स्थिरतै नै क्या।
उम्,
अनि त्यो भएर चाहिँ कोचेसहरूलाई गाह्रो चाहिँ के भने यसले भोलि रिजल्ट कस्तो दिन्छ भन्ने नै क्वेसन मार्क क्या।
अँ,
जुनै टिमसित नि अब तपाईँको भोलिको टिमहरूमा हेर्दाखेरि जस्तै अब अलरेडी हामीले जितिसकेको टिमले त्यो अहिले भोलि अब हामी जोसित खेल्छौँ दुईवटा टिमसित, त्यो टिमले तिनीहरूलाई जितिसकेको छ, त्यो फेरि जित्ने टिमलाई हामीले जितिसकेको छौँ।
उम्,
एक प्रकारले यसो सोच्दा त हामी त ढुक्कै छौँ नि त, दुइटामा एउटा ड्र भयो भने चाहिँ जितिहालिन्छ।
अँ,
तर म चाहिँ छुइनँ क्या, कस्तो खेल्छ थाहा छैन। तिनी जति बेला पनि चाहिँ पनि हुनसक्छ क्या वुमेन्सको टिमको। त्यही भएर त्यो कुराहरूले गर्दा चाहिँ अलिकति गाह्रो। तर तपाईँले भन्नुभयो जस्तै नलिनु लिइसकेपछि सक्दो दिन गरौँ र जहाँसम्म लाग्छ जुन हार्डवर्क गरिरहेछ बहिनीहरूले, मैले र टिमले, त्यो अनुसार राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन।
उम्, उम्,
भगवान्ले साथ दिन्छ होला जस्तो लाग्छ होइन। तर हेरौँ अब त्यो वुमेन्सको र मेन्सकोमा चाहिँ हेर्दाखेरि मलाई नै त्यही नै गाह्रो क्या। जति अब जस्तै अब फेरि वुमेन्सको प्रब्लम हुन्छ ठिक्क टाइममा, अब गेम म्याच छ, भाइटल गेम छ, अब वुमेन्स प्रब्लम भइदिइरहेको हुन्छ उनीहरू, अब कसरी चलाउनु, अब उसको रिप्लेसमेन्ट सेम प्लेयर छ कि छैन त्यत्तिकै दिने, त्यो पनि गाह्रो, सबैतिरबाट गाह्रो क्या हुने रहेछन् होइन।
उम्, उम्, उम्,
तर अगाडिदेखि नै प्लानिङ गरेर गऱ्यो भने राम्रो तरिकाले चल्दाखेरि, किनकि अहिलेको त हाम्रो जुन अहिले यो सिबी वुमेन्स टिममा चाहिँ नयाँ बहिनीहरू धेरैजना हुनुहुन्छ क्या, उहाँहरूले चाहिँ अब भर्खर त स्टार्ट हुँदैछ होइन क्लबमा, अनि कसरी खेल्नपर्छ भन्ने भन्नाले पनि जित्नुपर्छ भन्ने थाहा छ उहाँहरूलाई, तर कसरी खेल्नुपर्छ, के गर्नुपर्छ, आफ्नो हेल्थलाई कसरी केयर गर्नुपर्छ, मन्थली हुने जुन लेडिज प्रब्लम छ, जुन इस्यु छ त्यसलाई कसरी ह्यान्डल गर्नुपर्छ, कति दिनमा चाहिँ अब तपाईँको गेम हुँदैछ, त्यो गेमको लागि आफू कसरी तयार हुने, कसरी स्ट्रङ हुने, खानेकुराहरूमा कसरी फोकस गर्ने, त्यो कुराहरू त यो बिचरा यो नानीहरूलाई थाहा छैन अहिले।
उम्,
अहिले हो जुन नेसनल टिममा छ होइन, जो खेलिरहनु भएको छ, स्क्वाड छ, उहाँले धेरै सिक्नु भएको छ, उहाँलाई भनिरहनु पर्दैन। तर यो नानीहरूलाई त अहिले त यहाँ त जस्ट बेबी स्टेप चलाए जस्तो पक्रेर हिँडिरहनु भइरहेको छ।
बेसिक कुराहरू नि भन्न पर्छ।
बेसिक कुराहरू पनि गरिरहनु परेको छ। तर यिनीहरूले यो सिकिसकेपछि, जानिसकेपछि यिनीहरूलाई फेरि बहुतै राम्रो हुन्छ यिनीहरू बहुतै।
मैले देखिरहेको छु कि दाइ यो वुमेन्स लिगमा तपाईँहरू जस्तो यङ इमर्जिङ कोचहरू पनि आइरहनु भएको छ। बालगोपाल दाइले पनि टिम हेर्नु भएको थियो, शैलेश कर्मचारी दाइले पनि टिम हेर्नु भएको छ के अरे राप्ती होइन।
राप्ती।
एकदम राम्रो लागिरहेको छ कि मलाई यो तपाईँहरू, किनभने प्रायः कोचले त लिन डराउँछ नि दाइ होइन, मेरो प्रोफाइलमै धब्बा लाग्ला, मेरो प्रोफाइलमै दाग लाग्ला, म किन लिने भनेर बसिरहनु भएको एउटा त्यो सोचिरहेको थिएँ मैले।
हो,
तर यस्तो यस्तो नामहरू देखिरहेको छु कि यो कोचेस लाइनमा होइन, एकदम खुसी पनि लागिरहेको छ कि मलाई, किनभने तपाईँहरूले यसरी तपाईँले भन्नुभयो नि यसरी बनाएर लिएर आउनुपर्छ, एउटा रुखलाई सिधा गाड्यो भने सिधा तरिकाले आउँछ नि त भन्नुभयो नि। यो कुराहरू भइरह्यो भने यो तपाईँहरू जस्तो मैले एक दुईजना नाम लिएँ, बालगोपाल दाईहरू, शैलेश दाईहरू, यसरी नै टिमलाई लिएर आउनुभयो भने त पछि नेसनल प्लेयरहरू त हामीलाई त आउँछ नि त सजिलैसँग होइन।
एकदम एकदम।
एकदम राम्रो लागिरहेको छ। ठिक छ दाई, हामीले एनएसएल पनि कुरा गऱ्यौँ, नेसनल हाम्रो यो वुमेन्स टिमको पनि कुरा गऱ्यौँ। दाईको प्रोफाइल अब दाईको जर्नीतर्फै जाऊँ म है। फुटबल खेल्न कहिलेबाट स्टार्ट गर्नुभयो दाई? प्रोफेसनल फुटबलमा कहिलेबाट आउनुभयो? अनि कोच नै बन्छु भनेर चाहिँ कुन बेलादेखि सोच्नुभयो? त्यो थोरै डिस्क्राइब गरिदिनु न दाई।
म चाहिँ धनकुटा जिल्ला, म चाहिँ बजारमा घर हो होइन। म चाहिँ सानो उमेरदेखि नै फुटबल खेल्थेँ। अराउन्ड तपाईँको सानो अन्डर जुन भन्छ नि अब तपाईँको प्राइमेरी लेभलको गेम हुन्थ्यो नि पहिला, त्यहाँदेखि स्टार्ट गर्थेँ। अनि खेलेँ खेलेँ, एकदम खेलेँ खुकुरी कप।
दाइले खुकुरी कप पनि खेल्यो भने हो? प्रेस्टिजियस कप हो नि त त्यो त है।
एकदम एकदम खुकुरी कप तपाईँको 58-9तिरको कुरा होला। अनि त्यति बेला चाहिँ तपाईँको क्लबहरू कुनै विराटनगर खेल्थ्यो, कुनै वीरगन्ज, त्यसरी डिभाइड गरेर चाहिँ खुकुरी कप मलाई मजाले थाहा छ, खेलेँ मैले। खुकुरी कप पनि भयो। तर त्योभन्दा अगाडि चाहिँ स्कुलबाट राम्रो खेल्दै जाँदाखेरि चाहिँ अब तपाईँको म 15-16मा चाहिँ जिल्लाको टिमबाटै खेलेँ। धनकुटा जिल्लाको टिमबाट एकदमै राम्रो पनि टिम थियो। दाइहरूले माया गरेर लानु, त्यसको चाहिँ राम्रो गेम छ भनेर लानुहुन्थ्यो, खेल्थेँ। दाइहरू अब धनकुटाको दाइहरू पनि एकदमै राम्रो राम्रो रेगुलर ट्रेनिङ हुन्थ्यो होइन। त्यहाँको एकदमै मजाको दाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै दुःख पनि गर्नुभएको छ जिल्लाको लागि, फुटबल विकासको लागि। त्यो सँगसँगै पछि आएर अब तपाईँको अब त्यो भइसकेपछि चाहिँ कोचिङ लाइनमा पनि जानुपर्छ भन्ने खालको चाहिँ कहाँबाट आयो भन्दा तपाईँको एन्फाले चाहिँ जति पनि एफिलिएटेड जिल्लाहरू छ त्यो जिल्लामा चाहिँ एउटा कोच राख्ने भन्ने कुरा भयो। त्यो न्युज मैले थाहा पाएँ। अब सिनियर एउटा भोलिन्टियर कोचको रूपमा मैले ट्रेनिङ पनि गराइरहेको थिएँ त्यति बेला नै कि। अनि त्यो भइसकेपछि तपाईँको 2003-4को कुरा हो। अनि त्यति बेला मैले 2002-3मा मैले सी लाइसेन्सको लागि ट्राई गरेँ, धरान भएको थियो। त्यहाँ चाहिँ एकदम सानो एज भयो भनेर मलाई होल्ड गरिदियो।
ए कति वर्ष हुन्छ त्यतिखेर?
त्यति बेला तपाईँको 2 भनेपछि त्यही 21 21 20 21 खेल्दै त्यति बेला फर्ममै थिएँ म, गेमहरू मजाले खेल्थेँ।
ए त्यतिखेर सी लिनको लागि एज अलिक ठुलै हुनु पऱ्यो।
होइन, म एकदम सानै भयो भन्ने नै भयो त्यति बेला चाहिँ, किनकि अरू सबै तपाईँको मेघराज दाईहरू आउनु भएको थियो, सुनिल दाईहरू आउनु भएको थियो, अब त्यो एकदमै होइन सिनियर दाईहरू त्यति बेला।
ए ए
अनि त्यो आउँदाखेरि कुरामा चाहिँ म चाहिँ सानै नै थिएँ, लुते थिएँ। मलाई याद छ राजु दाई आउनु भएको थियो।
ए
अनि त्यति बेला चाहिँ उता थियो, राजु दाईले चाहिँ अब गाइड गर्ने तरिकाले एउटा कोच भएको हिसाबले आउनु भएको थियो। जर्ज खोतान भन्ने जर्मनको इन्स्ट्रक्टर आउनु भएको थियो त्यति बेला, मलाई याद छ है, 2002-3मा। अनि पछि फेरि मैले लिइहालेँ लाइसेन्स लिएँ अलिक पछाडि। अनि लिइसकेपछि 2005मा चाहिँ हामीलाई चाहिँ ल भनेर चाहिँ जिल्ला जिल्लाबाट नाम आयो। नाम आइसकेपछि मेरो पनि अब जिल्ला धनकुटा जिल्लाबाट चाहिँ कोचको लागि चाहिँ सिफारिस भनेर सुमन श्रेष्ठ भनेर पठाइयो। अनि त्यति बेला गणेश सर हुनुहुन्थ्यो।
दाइ त्यति मैले रोकेँ तपाईँलाई, त्यति सानै उमेरमा कोच बन्ने त्यो धुन चाहिँ कसरी लाग्यो दाइ ठ्याक्कै?
यस्तो भयो क्या, जागिर भन्ने भयो क्या, जब ए पैसा पैसा कमाइन्छ फुटबलबाट भन्ने भयो नि त, पैसा चाहिने अब त्यति बेला थिएन।
ए खेलेर नि त कमाइन सकिन्थ्यो नि दाइ, थिएन?
पैसा खेलेर कमाउने त त्यति बेला त लगभग लगभग तपाईँको कमै चान्सेस थियो। क्लबमा पनि मलाई थाहा छ तपाईँको 59तिर म खेल्दाखेरि बोइज युनियनमा पैसा भने स्यालेरी भनेको त्यति बेला एकदम राम्रो प्लेयरको भने 7,000 कि 8,000 रुपियाँ थियो होला। अनि हामीलाई चाहिँ अब ल खेल्नुपर्छ भनेपछि त्यति बेला त अब जिल्लाको ए डिभिजन क्लबको ट्र्याकसुट लगाएर जिल्ला पुग्दाखेरि पनि अब गर्व लाग्ने नि त तपाईँको। त्यो खालको सिनारीमा पैसाको डिमान्ड भन्ने कमै हुन्थ्यो।
तर पनि हामी अलिअलि लिन्थ्यौँ राम्रै, हामीलाई जस क्लबले अरूको हेरिकन हाम्रो ठिकै थियो, राम्रै थियो, त्यस्तो साह्रो पैसाको उयो थिएन क्या। त्यति बेला 2005मा गणेश सर हुँदाखेरि, प्रेसिडेन्ट हुँदाखेरि हमाम उहाँ आउँदाखेरि याकेनेतीमा लाइन लगाएर चाहिँ हामीलाई चाहिँ टक्क होइन एउटा एक प्रकारको थियो। अनि त्यसमा चाहिँ अन्डर 14को बच्चाहरू पनि लाइन लगाएको थियो। अनि हामी जिल्लाको जो जो कोचेसहरू चाहिँ अब उहाँहरूलाई चाहिँ अपोइन्ट गर्ने भनेर उहाँहरूलाई हामीलाई पनि लाइन लगाएको थियो क्या। अनि हामी पनि थियौँ सँगसँगै। त्यति बेला चाहिँ हाम्रै त्यो निश्चल भाइहरू, विराजहरू भयो, सुजलहरू भयो, त्यो फर्स्ट ब्याच हो क्या तिनीहरू, फर्स्ट ब्याच पनि लाइन लागिरहेको थियो क्या।
ए।
त्यो सँगसँगै एन्फाको फर्स्ट ब्याच प्लस हामी एन्फाको फर्स्ट कोच ब्याच सबै त्यहाँ थियौँ एग्रिमेन्ट। अनि त्यस पछाडि हामीलाई एग्रिमेन्ट गरियो 2005मा। अनि त्यहाँदेखि त्यही 1500 कि 3000 अराउन्ड कति थियो स्यालेरी, मन्थली स्यालेरी हामी त्यति बेला।
ए।
अनि सँगसँगै पैसा हुने रहेछन् भन्दै भएपछि अब त्यो भएपछि अनि क्लब पनि खेलेँ, त्यहाँ पनि बिस्तारै बिस्तारै होइन गर्दै गर्दै गर्दा चाहिँ अनि अगाडि अगाडि कोचिङ लाइनतिर बढ्यो होइन, पैसा अलिअलि हुने रहेछ। केही नभए भने त घरमा दिनु नपरे पनि आफूलाई त भयो नि त, घरबाट माग्नु त परेन नि भन्दै हुँदै गयो। भएपछि अनि गेम पनि खेलियो, अलिकति मिहिनेत गर्नुपर्छ भनेर अब क्लबहरू पनि एक दुईवटा क्लबहरू हेऱ्यो, दुई तिनवटा क्लबहरू खेलेँ। त्यस पछाडि अनि बिस्तारै बिस्तारै तपाईँको यतातिर टिमहरू हेर्दै गएँ। अब एकाडेमी पनि हेरेँ, प्रोभिन्स हेड भएर पनि एक नम्बर प्रदेशको पनि हेरेँ, एकाडेमी पनि हेर्दै जाँदाखेरि अब गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै क्लबहरू भयो, मनाङ भयो, हिमालयन शेर्पा भयो, एपिएफ भयो। अनि एपिएफ र तपाईँको यो चर्च बोइज चाहिँ मफसलको गेमहरू हेरेँ प्रायः जसो। एपिएफ पनि राम्रो भयो, एकदमै राम्रो रिजल्ट आयो। अनि त्यस पछाडि चर्च बोइजमा पनि अब एकपल्ट कुरा भएपछि ल है भनेपछि ल गर्ने भनेपछि अब चर्च बोइजमा लगभग लगभग तपाईँको 11-12वटामा हामीले 9-10वटा जति चाहिँ फाइनलिस्टै भयौँ हामी, 5वटा च्याम्पियन भयौँ, 4वटा रनरअप भयौँ। त्यो तरिकाले त्यही 9-10वटामा हामी त्यस्तो तरिकाले गयौँ, त्यहाँ पनि राम्रो भयो। हुँदै हुँदै त्यत्तिकै अगाडि हुँदै हुँदै अब जस दुःख सुख सबै साथीभाइहरूको माया भनौँ, अब दुःख अनि भगवान्ले देखिरहेछ हेरिरहेछ भनौँ।
फर्स्ट क्लब चाहिँ कुन थियो दाइको खेलेको चाहिँ professional football?
Boys union.
Boys union. तपाईँ धनकुटाको फर्स्ट प्रोफेसनल फुटबलर है?
हजुर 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 हजुर।
बोइज युनियनसम्मको यात्रा चाहिँ कसरी सुरु भएको दाइ?
बोइज युनियनसँगको चाहिँ तपाईँले त्यही मैले अघि भने नि तपाईँलाई 2002-3मा चाहिँ हामी कोचिङ कोर्समा चाहिँ बोइज युनियनको दाइ पनि आउनुभएको थियो कोचको लाइसेन्स लिनुलाई, मेघराज केसी दाई जस्तै होइन, अरू दाइहरू जस्तै। त्यति बेलाको क्लबहरूको ए डिभिजनको क्लबहरूको चाहिँ एक एकजना आउनुभएको थियो, एनआइडीबाट आउनुभएको थियो।
ए।
त्यसरी आउँदाखेरि चाहिँ बोइज युनियनको कोच एकजनाले चाहिँ तिमी त अहिले पनि राम्रो खेल्ने रहेछौ, अनि यस्तो यस्तो तरिकाले क्लबै खेले हुन्थ्यो नि भनेर भन्नुभयो क्या। हुन्छ नि भनेर भने मैले। अनि त्यतिकै त्यतिकै उहाँलाई नम्बर दिएको थिएँ क्या मैले। अनि पछि खुकुरी कप तपाईँले भने जस्तो खुकुरी कप हुने भएपछि उहाँले बोलाउनु भयो एउटा ट्रायल गेमको लागि। म गएँ, म जिल्लाबाटै धनकुटा जिल्लाबाट खेलिरहेको थिएँ, तर खेल्दाखेरि अब क्लब भनेको क्लब हो भनेर फर्स्टचोटि ए डिभिजनको क्लबले बोलाएको भने त अब अर्कै हुन्छ नि त होइन त्यति बेलाकोमा। अनि गएँ म, अनि गएँ ब्रान्डमा राम्रै पर्फर्मेन्स भयो मेरो। अनि त्यस पछाडि फेरि लिगको लागि बोलाइयो, लिगमा त्यहाँदेखि त्यसरी जोइन गरेँ म चाहिँ फर्स्ट।
त्यतिखेर नाम चलेको को को प्लेयरहरू थियो दाइ बोइज युनियनमा?
बोइज युनियनमा त्यति बेला चाहिँ त्यस्तो नाम चलेको भन्नाले पनि सुनिलहरू भन्ने, सुनिल सुवेदीहरू भन्ने अलिकति राम्रो होइन, उत्सवहरू थियो, कमल विष्ट भन्ने थियो, डिफेन्सहरू राम्रै प्लेयरहरू तिनीहरू होइन, तिनीहरू थियो प्रायः जसो राम्रै थियो तिनीहरू।
त्यतिखेर त्यसपछि बोइज युनियन पछिको यात्रा चाहिँ कता तपाईँको?
बोइज युनियन पछाडि म जावलाखेल गएँ।
जावलाखेल जानुभयो। कति वर्ष बिताउनु भयो जावलाखेल?
जावलाखेलमा 1-1.5 वर्ष खेलेँ। जावलाखेलमा पनि विक्रम, हाम्रो विक्रम लामा भाइ, विक्रम लामा, विक्रम धिमालहरू, अनि गौरव गणेश सरको छोराहरू पनि थियो त्यो ब्याचमा, सनोज दाई हाम्रो क्याप्टेन।
ए।
त्यति बेला राम्रै टिम थियो हाम्रो, एकदमै राम्रो टिम थियो।
त्यसपछिको यात्रा?
त्यस पछाडिको यात्रा चाहिँ प्रायः जसो अब क्लबमा त्यति बेला ग्याप भयो। ग्याप भइसकेपछि अब ट्याक्क ग्याप भयो, ग्याप भइसकेपछि म चाहिँ अनि पिएलए भन्ने एउटा टिम थियो, पिपुल्स लिबरेसन आर्मी भनेर, तपाईँको माओवादीको टिम हो, त्यहाँ काम गर्नु गएँ।
नाम सुने पिएलए। ए।
त्यहाँ निकै काम गरेँ। त्यहाँ जुन ग्याप भयो नि त त्यति बेला तपाईँको लिग नै भएन नि त, धेरै टाइम लिग नभइसकेपछि अब काम त गर्नु पऱ्यो लाइन अब त्यो भएपछि अनि भएपछि म चाहिँ एक नम्बर प्रदेशको, एक नम्बर प्रदेश होइन भने पूर्वाञ्चलको एउटा थियो चुलाचुलीमा, 9वटा कि 8वटा 6वटा बाहिनी हुँदा तिनीहरूको पनि आफ्नो आफ्नो डिभिजन हुँदाखेरि पहिलो डिभिजनमा काम गर्नु पुगेँ म चुलाचुली, त्यहाँ काम गरेँ।
त्यहाँ काम गरिसकेपछि पछि त्यति बेला मेघराज सरहरू, अशोक केसी कोच, उहाँहरू चाहिँ तेस्रो डिभिजनमा काम गर्नुहुन्थ्यो होला।
ए।
धेरैतिर बाँडियो कोचहरू त्यति बेला।
अँ,
अनि माओवादीको टिमहरू हेर्न थाल्यौँ हामीले।
अँ,
हामी चाहिँ जस्ट अब फुटबलको एउटा स्पोर्ट उयो हुन्थ्यो त्यहाँनिर, अनि त्यहाँ चाहिँ हाम्रो ट्रेनिङ ड्युटी, अब काम गर्ने, बस्ने, खाने, ट्रेनिङ गर्ने।
उम्, हो। अँ,
त्यति बेला पनि मैले 1 नम्बर डिभिजनको टिम हेर्दाखेरि पूर्वको प्रायः सबै गेमहरू जितेको थियौँ हामीले।
ए।
वुमेन्सको दुईवटा टिम थियो अनि मेन्सको पनि दुईवटा टिम थियो त्यति बेला। अनि कन्ट्र्याक्ट उसमा धेरै प्लेयरहरू पनि ल्याएँ मैले, धेरै प्लेयर ल्याएर कन्ट्र्याक्टमा राखेँ।
उम्,
बुद्धहरू भाइहरू खेल्यो, दिपक भन्ने दिपक राई भाइहरू भन्नु मोरङको लक्ष्मीमार्गको त्यो भाइहरू, राम्रो राम्रो प्लेयरहरू पनि ल्याएँ।
उम्,
अनि दुईवटा टिम बनाएको थिएँ, एउटा भित्रको एउटा टिम अनि एउटा भित्र र बाहिरको मिक्स गरेर। अनि भयो भएको सबै टुर्नामेन्ट जित्यौँ त्यति बेला पनि हामीले। भयो ताप्लेजुङ सबै भए, वुमेन्सको पनि जित्ने, मेन्सको पनि जित्ने, भयो सबै जित्यौँ।
अँ,
अनि त्यस पछाडि तपाईँको एकचोटि प्रथम गणतान्त्रिक गेम के काठमाडौँमा भयो, त्यो बेला आर्मीले पार्टिसिपेट भएन, माओवादीले गरेको, माओवादीले उयो गर्दाखेरि त्यति बेला चाहिँ मैले वुमेन्सको फेरि त्यति बेला टिम हेरेँ, ओभरअल नेपालभरिको पिएलएको टिम।
अँ, माओवादी खेले भएर। उम्, उम्, ए।
त्यति बेला पनि राम्रै भयो, रिजल्ट राम्रो भयो, फाइनलसम्मको एकदमै राम्रो भयो।
उम्।
अनि त्यति बेला चाहिँ मेघ दाईहरूले मेन्सको टिम हेर्नुभयो।
फर्स्ट कन्ट्र्याक्ट गरेरै कोच बस्नुभयो पिएलएमा?
हजुर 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 हजुर।
भनेपछि तपाईँको फर्स्ट प्रोफेसनल कन्ट्र्याक्ट गरेरै कोच गर्नु भएको टिम चाहिँ पिएलए थियो।
पिएलए भन्दा अगाडि पनि अब जस्तै त्यस्तो सानो सानो कन्ट्र्याक्टहरू त धेरै नै गर्थेँ। जिल्लामा पनि मैले आर्मीको टिमहरू पनि हेरिरहेको थिएँ होइन, कन्ट्र्याक्ट बेसमा हेर्थेँ, 3-4 महिना 6 महिना हेर्थेँ होइन, एक प्रकारको पेमेन्ट हुन्थ्यो त्यो गर्थेँ।
उम्,
अनि अरू टिमहरू पनि हेरिरहेको थिएँ, त्यो त भइरहेको थियो।
ए।
तर अलिकति ठुलो टिम हेर्दै जाँदाखेरिको कुरामा चाहिँ त्यही हो, तपाईँले भन्नुभयो जस्तै त्यतातिरबाट अगाडि बढेँ मैले।
उम्, उम्। मनाङसम्मको यात्रा चाहिँ कसरी यो पिएलएबाट हुँदाहुँदै मनाङ?
मनाङमा चाहिँ तपाईँको प्लेयर खोजिरहेको, अनि उहाँहरूले चाहिँ तपाईँको बाहिर फुजा तोपे भन्ने कोच थियो एउटा, होइन नाइजेरियन कोच, क्यामरुनको कि नाइजेरियाको कोच फुजा तोपे भन्नुहुन्थ्यो।
अँ, अँ, जापानिज। ए अँ। उम्,
उहाँलाई ल्याउनु, उहाँको लाइसेन्स थिएन।
ए।
अनि लाइसेन्स भएको को भन्दा त सुमन छ भनेपछि कल आयो। म जिम गर्दै थिएँ बेलुका, कल आयो एकदम मनाङ मर्स्याङ्दी क्लब म सक्छु र भन्यो भन्दा आफूलाई सुरुमा त अलिकति टाइम त गाह्रो त्यस पछाडि त।
अँ, अँ, उम्,
अनि फेरि प्लस पोइन्ट मलाई के भन्यो, सुजलहरू त्यति बेला त्यहीँ थियो, मनाङमै थियो, विशाल सुजलहरू थियो।
अँ,
अनि त्यो भाइहरू एकदम मजाको सपोर्टिभ, अब पूर्वकै भाइहरू दाइ आउँदैछ भनेपछि 2-4 दिन 3-4 दिन अलिकति गाह्रो, त्यस पछाडि त अब आफ्नो भइहाल्यो आफ्नो तरिकाले गऱ्यो।
उम्, उम्, उम्,
डाइरेक्ट कल आयो। कल आउँदा चाहिँ मैले सुनेअनुसार चाहिँ अब कोच खोज्दै हुनुहुन्थ्यो अनि फल्ना छ त भन्दाखेरि चाहिँ ल भनेर चाहिँ कल आएको भन्ने कुरा भयो। अनि त्यहाँबाट अनि स्टार्ट गरेर कन्टिन्यू।
उम्। कस्तो थियो त मनाङको यात्रा? कस्तो कस्तो रह्यो? पुरै ओभरअल लिग कस्तो भयो? जित्नु पनि भयो, सायद बेस्ट कोच पनि हो कि तपाईँले है बेस्ट कोच पनि पाउनुभयो।
हजुर हजुर
कस्तो थियो दाइ ओभरअल?
एकदमै त्यो मेरो फुटबल क्यारियरको सबैभन्दा राम्रो समय पनि थियो होइन, च्यालेन्ज पनि थियो, सिक्न पनि धेरै पाएँ, रिस्क फ्याक्टर पनि थियो होइन, जहाँ पनि त्यही त हो, रिजल्ट आउँदाखेरि खुसी हुने।
उम्,
तर एक प्रकारको त्यहाँ चाहिँ कस्तो थियो भने म्यानेजमेन्ट टिम एकदमै राम्रो, म्यानेजमेन्ट टिमले एक प्रकारको प्लेयरहरू राम्रो बनाएको भइसकेपछि त्यहाँनिर मेरो काम त्यति धेरै थिएन क्या।
उम्, ए।
काम धेरै किन थिएन भन्दाखेरि अलरेडी राम्रो टिम थियो, त्यसलाई अब अलिकति पलिस लाउने मात्रै काम थियो क्या।
उम्,
ट्रेनिङमा तिनीहरूको जुन फिटनेस लेभल छ त्यसलाई चाहिँ मेन्टेन गर्ने काम मात्रै थियो। अनि त्यो तरिकाले चल्दाखेरि जति काम देखिनु पर्ने त्यो चाहिँ नै, तर पनि अब राम्रो क्लब भनेको राम्रो क्लब हो होइन, अब काम त त्यही नै हो। रिक्सहरू एक दुई ठाउँमा लिएँ, त्यो कुरा चाहिँ मेरो एकदमै स्ट्रङ देखियो, त्यसले गर्दा मलाई अहिलेसम्म राम्रो गरिरहेछ। त्यो डिसिसन लिँदैन थिएँ भने अहिलेसम्म यहाँसम्म हुँदैन। तपाईँको अगाडि पनि मलाई गाह्रो हुन्थ्यो। मैले पनि धेरैचोटि बाहिर त्यही भएर पनि कतिवटा कुराले गर्दा बाहिर जाउँ भनेर ट्राई पनि गरेँ, तर अन्त्यमा आएर चाहिँ अब फ्यामिलीभन्दा टाढो, अब नेपालमा जे गर्नु छ गर्नु छ, नेपालमा अब जे जति सकिन्छ फुटबलमा होइन गर्ने भनेर। तर त्यति बेला हामीले गेम सक्नुभन्दा अगाडि दुईवटा म्याचभन्दा अगाडि नै हामी च्याम्पियन भइसकेको थियौँ कि। अनि मनाङबाट उयो गर्दाखेरि च्याम्पियन भइसकेको थियौँ।
त्यतिखेर मनाङबाट खेल्दा। उम्,
राम्रो भयो, एकदमै राम्रै भयो, एक्सपिरियन्स भयो पहिलोचोटि एउटा राम्रो टिमलाई हेर्दा र त्यहाँको एउटा नेसनल टिमहरू जो चाहिँ टिभीमा हेर्थ्यौँ हामीले, सुन्थ्यौँ, एउटा जिल्लाको कोचले त्यो टिमको आएर हेर्दाखेरिको कुरामा एउटा होइन मलाई एकदमै राम्रै सोच्नुपर्छ मैले, एकदमै राम्रो पनि भयो।
उम्, उम्, उम्। पिएलएहरू अनि तपाईँले अरू अरू भन्नुभयो नि आर्मीको टिमहरू हेर्दाखेरि त त्यस्तो नाम चलेको प्लेयरहरू हुँदैन थियो नि त।
अँ त्यति साह्रो
तपाईँलाई इजी नै थियो भनौँ होइन, इजी नै थियो भनौँ।
इजी।
तर मनाङमा आइसकेपछि एउटा नेसनल स्टारहरू विशाल दाई, सुजल दाईहरू भनेको त अब नेसनल टिमबाट खेलिसक्नु भएको थियो। सो त्यस्तो प्लेयरहरूलाई चाहिँ ट्रेनिङ गराएर तपाईँको दिमाग अनुसार खेलाउनको लागि चाहिँ कतिको च्यालेन्ज हुँदो रहेछ दाइ?
च्यालेन्ज भन्नाले पनि अब अलरेडी कस्तो भने उनीहरू फिट नै हुन्थ्यो। फिटनेसको काम अलिकति गरिसकेपछि एउटा जुन मेन्टेनेन्सको काम हुन्थ्यो फिटनेस लेभल र अलिकति अनि अपोनेन्टलाई रिड गरेर चाहिँ प्लानिङ गर्ने कुराहरू त्यो भइसकेपछि त्यति गाह्रै नहुने रहेछ झन् राम्रो प्लेयरहरूसित काम गर्ने। सुन्दा चाहिँ अलिकति उयो हो कि, तर हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने को प्लेयरलाई खेलाउने त भन्ने चाहिँ दोधारमा क्या, सबै राम्रो छ, अब एउटालाई खेलायो भने अर्कोले रिसाइदिन्छ कि अर्कोले खेलायो भने अर्को स्टारै स्टार होइन, त्यो भएको हिसाबले चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ त्यो खालको इस्युजहरू आउने होइन।
फेरि मनाङमा सबै स्टार स्टार है।
तर पनि मैले चाहिँ त्यसको बिचको बाटो चाहिँ एउटा म्यानेजमेन्टको टिम अनि सिनियर एक दुईजना प्लेयर प्लस हामी कोचेसहरू हामी बसेर कुरा गर्दाखेरि चाहिँ एउटा निकाल्थ्यौँ स्क्वाड र सेप बनाउँथ्यौँ। त्यसरी बनाइसकेपछि त्यो टिमसित यो सेपले खेलौँ न त भन्दाखेरि उनीहरूको पनि सुन्थ्यौँ नि हामीले होइन। सुनिसकेपछि अनि फाइनल यो गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर त्यो बेस्ट वेमा चाहिँ जान्थेँ क्या। अनि त्यो भइसकेपछि सजिलो भयो नि त।
ए।
एउटा अब सिनियर प्लेयर पनि आयो, टेक्निकल टिम पनि आयो, म्यानेजमेन्टको टिम पनि आयो, अनि आफूले दिने कुरा उनीहरूको सुन्यो, त्यसपछि आफूले दिने र फाइनल गऱ्यो भनिसकेपछि त अब सबैको दिमाग चल्यो नि त। किन कति कुराहरू अब हामीले क्लिक गर्दाखेरि दिमाग नपुगेको कुराहरू पनि त्यहाँबाट आउँथ्यो क्या। यस्तो होइन यो चाहिँ बेस्ट हो, ठिक हो भनेपछि मनबाट अब त्यो चाहिँ सही हो भनेपछि सकियो भने त्यसमा जान्थेँ। अनि त्यही तरिकाले चलाएर राम्रै भयो।
मैले ठ्याक्क दाइलाई अहिले हेरिरहँदाखेरि चाहिँ म त अब आर्सनलको फ्यान हो नि त, हाम्रोमा त आर्टेटा एकदमै तपाईँकै एज जस्तो एकदमै यङ कोच हुनुहुन्छ नि त आर्टेटा होइन। प्लेयरको साइनिङ पनि बवाल छ, म्यानेजमेन्टले पैसा पनि बवालै खर्च गरिरहेछ, तर टुर्नामेन्टहरू जिताइरहेको छैन क्या, गेम जिताइरहेको छैन, ट्रफी जिताइरहेको छैन। ट्रफीलेस भएको त हामी कति सिजन भइसक्यो होइन। तँलाई म ठ्याक्कै यही प्रसङ्गमा जोड्छु, सुमन श्रेष्ठ दाईको पनि त एज सानो छ नि त। कुनै पनि क्लबले सुमन श्रेष्ठ दाईलाई आइज नि त कोच भनिरहँदाखेरि पक्कै पनि एज र सबै कुराहरू त हेर्छ। यङ एजको कोचहरूले चाहिँ के नयाँ ट्राई गर्न डराइरहेको हो कि जस्तो हामीलाई अनुभूति हुन्छ क्या एज अ आर्सनल फ्यान, किनभने आर्टेटाले पनि नयाँ ट्राई गर्न डराइरहेको हुन्छ क्या। अनि ठुलो टिमसँग खेल्न गयो, ठिकै छ आज ड्र नै गरेर आउँछु नि त भनेर त्यो मेन्टालिटी बोकेर गएर देखिरहन्छ क्या अहिलेसम्म पनि। सुमन दाईलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन दाई? ट्रफीको कुरा होस् कि अथवा ठुलो टिमसँग पर्दाखेरि चाहिँ विन लिएर आउनुपर्छ भन्ने मेन्टालिटी बोकेर हिँड्नुहुन्छ कि कस्तो के हुन्छ दाई यङ कोचको हिसाबमा?
कोचको हिसाबमा सबै कोचले अब त विनिङ मेन्टालिटी त अभियसली हुन्छ नि होइन। त्यो सँगसँगै पनि तपाईँले भने जस्तै रिस्क फ्याक्टर चाहिँ लिनुलाई चाहिँ डराउनु हुँदैन जस्तो लाग्छ। किनकि आफूले रिस्क नलिकन चाहिँ केही गर्छु भन्ने लाग्छ भने चाहिँ त्यो चाहिँ एचिभ गर्न अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ। जस्तै तपाईँलाई म सानो इक्जाम्पल दिन्छु, जस्तै हामीले टिम बनाउँदै जाँदाखेरि एनएसएलमा आयुषलाई कहाँबाट खेलाउने भन्ने भयो क्या, अनि अरू प्लेयरहरू पनि हेर्दै गयो क्या। तर आयुषलाई यस्तो पोजिसनमा खेलायो कि सायद उसलाई नम्बर 10 खेलायो क्या मैले दुई तिनवटा म्याच, होइन सेकेन्ड स्ट्राइकर खेलायो क्या विङ्गर प्लेयरलाई होइन। त्यो मैले रिस्क लिएकै हो, किनकि एनएसएलमा मैले रिस्क लिनु भनेको मतलब 2 करोड जति 2-3 करोडै पैसा सक्नु हो, सँगै आफ्नो क्यारियर पनि सक्नु हो, धेरै कुरा हुने नि त रिस्क लिएँ। र दुईवटा ट्रेनिङ एउटा ट्रेनिङमा र एक दुईचोटि भन्दाखेरि उसलाई अलिकति ब्रिफ गर्दा पनि त्यो प्लेयरले जति भन्यो त्यो अनुसारको अलमोस्ट उसले खेलिदियो क्या। त्यो मेरो रिस्क फ्याक्टर थियो र म सक्सेस पनि भयो क्या केही हदसम्ममा। किनकि तपाईँ याद गर्नुहोस्, त्यो पनि हेर्नुहोस् अहिले पनि कतिवटा म्याचमा सुरु सुरुमा विङ्गर खेल्ने, पछि गएर ट्याक्कै इन्टरचेन्ज गरेर भने उसलाई नम्बर 10 खेलाउँथ्यो क्या। फेरि यति राम्रो बलहरू निकालिदिन्थ्यो, यति राम्रो तरिकाले त्यो उयो भयो कि यति राम्रो सक्सेस भयो भने त्यहाँबाट रिस्क लिनलाई त डराउनु हुँदैन, तर कस्तो बेलामा कहाँनिर लिने भन्ने कुरा चाहिँ अब क्लियर चाहिँ हुनुपर्छ। भोलि दिनमा गएर त्यो रिस्क लिँदाखेरि झन् त्योभन्दा नराम्रो हुन्छ कि भन्ने डर त हुन्छ, तर त्यसको लागि चाहिँ के गर्ने त, प्लान बी के चाहिँ रेडी बनाउने त, त्यो चाहिँ हुनै पर्छ। रिस्क नलिकन त हुन्छ जस्तो लाग्दैन मलाई फुटबलमा, जे कुरा पनि रिस्क त लिनुपर्छ
यो मैले ठ्याक्कै तपाईँलाई रोकेँ, मेघराज दाईहरू भनेको तपाईँहरूभन्दा सिनियर दाईहरू हुन्छ नि त, जमानादेखि कोचिङ गर्दै आउनु दाईहरूको टिमसँग खेल्दाखेरि चाहिँ तपाईँले चाहिँ के बोकेर जानुहुन्छ दाई?
एकदम।
किनभने तपाईँ त उमेरमा पनि अलिक सानो हुनुहुन्छ नि त।
हजुर,
यो ठ्याक्कै यङ र ओल्डको कुरा गरिरहँदाखेरि यो कुरा मैले झिकिहालेँ। सिनियर कोचहरूसँग गएर उनीहरूको टिमसँग खेल्दाखेरि चाहिँ यङ कोचले चाहिँ के सोचेर के कुराहरू बोकेर चाहिँ ग्राउन्डमा प्लेयरहरू छिराइरहेको हुन्छ दाइ?
फर्स्ट अफ अल त जस्तै सिनियर दाइहरूले हेर्दाखेरिको कुरामा चाहिँ उहाँले कुन टिम हेर्नु भएको छ, टिमको स्ट्रक्चर कस्तो छ र उहाँले कुन तरिकाले ट्रेनिङ गरिरहनु भएको छ भन्ने कुरामा अलिकति म जान्छु। त्यो भइसकेपछि सिनियर भनेको त सिनियर अब होइन, कोचिङमा कस्तो हुन्छ भने उहाँहरू एकदमै राम्रो हुनुहुन्छ होइन, बालदाहरू उहाँहरू भनेको उपेन्द्रहरू एकदमै होइन भनेपछि, तर टिम चाहिँ कस्तो हुन्छ भने चाहिँ राम्रो कोचले जहिले राम्रो रिजल्ट निकाल्छ भन्ने हुँदैन। अघि भने जस्तै तपाईँले च्यालेन्ज दिनै परिहाल्यो र उहाँहरूको चाहिँ अब कुन तरिकाले कुन फर्मेसनमा कुन टिमहरू कुन प्लेयरहरू कस्तो छ भनेर रिड गरिसकेपछि झन् मजा लाग्छ मलाई उहाँहरूको सिनियरहरू, किनकि उहाँहरूको के छ त भनेर बुझ्न पाइन्छ नि त। 10 मिनट हो 15 मिनट हो, त्यहाँदेखि धेरै टाइम पनि लाग्दैन नि त। प्लेयरहरूले कुन तरिकाले उहाँले गराइरहनु भएको छ, कुन फर्मेसनमा जाँदै हुनुहुन्छ। जस्तै मेघराज दाइले अहिले अब आर्मीको टिम हेरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ, ठिक राम्रै छ टिमहरू होइन। आर्मीको टिमसित खेल्दा म त्यही सोच्थेँ पहिला, अब जस्तै चर्च बोइजसित जहिले 3टा कि 4टा मात्रै जहिले उहाँ सुरुमै हार्नुभयो, कहिलेकाहीँ त तर कति उहाँले जस हाँसेर सुमन कङ्ग्रेचुलेसन राम्रो गर्दैछु राम्रो गर, एउटा हुन्छ नि सिनियर दाईको एउटा रेस्पेक्ट एउटा माया भनौँ न, त्यो दाइको एकदमै, अनि त्यो खुसी लाग्थ्यो। तर पनि कहिलेकाहीँ चाहिँ जहिले हार्ने आर्मी फर्स्टमै हार्ने, कहाँ टाढा टाढा गयो फर्स्टमै हार्ने, झापामा फर्स्टमा, इलाम गयो इलाममा, त्यस्तो भइसकेपछि चाहिँ कहीँ कतातिर चाहिँ कस्तो कस्तो चाहिँ लाग्यो नि। तर अब काम हो होइन, दाइले आफ्नो तरिकाले दिइरहनु भएको छ, मैले आफ्नो तरिकाले दिने हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो साह्रो उयो त हुँदैन, तर अब टिममा डिपेन्ड हुन्छ, टिमले र राम्रोसित चलाउँदाखेरि त अब त्यही हो, त्यस्तो खासै उयो त हुँदैन।
दाइ चर्च बोइज ठ्याक्क भन्नु भएको छ, चर्च बोइजले त धेरै ठुल्ठुलो टिमलाई हरायो नि त। चर्च बोइजमा चाहिँ त्यस्तो के फ्याक्टरहरू थियो दाइ जसले गर्दाखेरि चाहिँ यो तपाईँले भन्नुभयो नि 10-12वटा मात्रै फाइनलै पुगेको थियौँ होइन, त्यो के कुराहरू छ दाइ चर्च बोइजमा चाहिँ ठ्याक्कै?
चर्च बोइजमा एउटा टिम राम्रो थियो, टिममा एक प्रकारको कन्भिन्सिङ पावर, जुन एउटा म्यानेजमेन्टले प्लेयरलाई चाहिँ कन्भिन्स गराउने पावर राम्रो थियो त्यो हुँदाखेरि, र नाम पनि राम्रै थियो, किनकि च्याम्पियन भइसकेपछि एउटा ट्याग लगाइसकेपछि एउटा राम्रो भयो नि त। भोलिको दिनमा गएर यो टिममा खेल्दाखेरि अब एउटा जसले पनि चर्च बोइज भनेर हेर्छ, जस्तै पहिला मनाङ थ्री स्टार हेर्थ्यो, जस्तै मनाङ थ्री स्टार हेर्थ्यो भनेपछि त्यहाँ भएपछि म्याक्सिमम् प्लेयरहरू चाहिँ नेसनल टिममा पर्ने चान्सेस पनि भयो क्या, किनकि राम्रो टिमलाई नै वाच गर्छ नि त।
त्यही भन्नु लाग्यो मैले।
त्यो भएको हिसाबले त्यो एउटा पनि भयो मेरो विचार है। अब अनि त्यो सँगसँगै क्लबले गर्नुपर्ने कुराहरू प्रायः जसो सबै राम्रै नै गरेको, पेमेन्टहरू राम्रै दिन्थ्यो होइन। अब सबै टिमहरूमा भनेको जस्तो टाइममा हुँदैन, अब कहिलेकाहीँ त केही दिन तलमाथि हुन्छ, तर पनि चर्च बोइजले प्लेयरहरूलाई दिएको छ, पैसा पनि दिएको छ, उहाँले टिमले प्लेयरहरूले पनि खेल्थ्यो, एक प्रकारको बोन्डिङ राम्रो थियो, सबैजना राम्रै थियो होइन। सँगसँगै गर्दा चाहिँ कहाँ कति बेला कुन टुर्नामेन्टको लागि कस्तो प्लेयर चाहिन्छ भन्ने कुरा पनि अब एक प्रकारको स्टडी हुन्थ्यो, त्यो अनुसार पनि हामी चल्यौँ। किन कति प्लेयरहरू तपाईँको पाहाडतिर खेल्नै सक्दैन क्या, कति प्लेयर काठमाडौँ खेल्नै सक्दैन क्या, त्यो कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ क्या। किनकि त्यो प्लेयरहरूको कति प्लेयर म नाम लिनु चाहिनँ, एकदम राम्रो राम्रो प्लेयर पनि तपाईँको त्यो ठाउँमा गएर खेल्न सक्दैन जुन ठाउँमा हामी खेल्यौँ क्या। अन्त त्यति बेला त्यो प्लेयरलाई बेन्चमा हाल्दाखेरि मलाई कति गाह्रो भयो होला क्या, र पनि रिजल्ट चाहिँ आयो, रिस्क त्यहाँ पनि भयो हो, त्यस्तो कुराहरू हुन्थ्यो होइन। तर त्यो चाहिँ बुझ्नुपर्छ, त्यो बुझियो। अब चर्च बोइजले पनि राम्रो तरिकाले टिम बनाऊँ भन्ने तरिका चल्यो, किनकि हामी च्याम्पियन टिम भनिसकेपछि हामीले जतिभन्दा धेरैभन्दा धेरै चाहिँ हामीले चाहिँ अब टुर्नामेन्टबाट चाहिँ एउटा पोजिटिभ रिजल्ट निकाल्नुपर्छ भनेर अलमोस्ट हाम्रो तपाईँको 99% सक्सेस पनि हुन्थ्यौँ क्या हामी। एउटा दुइटा चाहिँ कहाँ चुक्यौँ भने आज खेल्यो भोलि नै गेम,
रेगुलर जस्तो गेम भइरहेको थियो क्या।
रेगुलर। जस्तै एउटा इन्डियामा हामी म्याच खेल्यौँ, इन्डियामा खेलेको भोलि इन्डियामा तपाईँको जुन ठाउँमा हामी खेल्यौँ त्यो ठाउँबाट पर्सिपल्ट म्याच यहाँ फर्स्टमै हामी हार्यौँ यहाँ काठमाडौँमै त्यो गेम होइन। त्यति बेला प्लेयर पनि एक दुईजना जो थियो बिचैमा हराइदियो, उनीहरू इन्जोर्ड हुने कोही के हुने के हुने खालको पनि भइदियो होइन। त्यहाँ अब एक दिन गेम सक्यो आज फाइनल, भोलिपल्ट दिनभरि इन्डियादेखि काठमाडौँ कसरी आउने, तपाईँको गेम स्टार्ट हुनुभन्दा 3-4 जना प्लेइङको प्लेयरहरू त गेम स्टार्ट गर्नु 20 मिनट अगाडि आएको, डाइरेक्ट रङ्गशालामा आएको, त्यो अवस्था पनि थियो क्या। किन भन्दा अब एक प्रकारले हेर्दाखेरि राम्रो पनि हो, जति धेरै अब एउटा चर्च बोइज भनिसकेपछि एउटा सबैले राम्रो टिम छ बोलाम भन्ने, र हाम्रो अब म्यानेजमेन्ट टिम, अब हाम्रो अध्यक्ष दाइदेखि लिएर अहिले होइन किन रिलेसन बिगार्नु, उहाँले रेस्पेक्ट दिएको ठाउँमा हामी पनि जाउँ गरौँ भन्यो, जति सक्दो खेलौँ, खेल्दाखेरि हामीलाई पनि फाइदा, रिजल्ट ल्याउँदा क्लबलाई पनि फाइदा, प्लेयरलाई पनि केही हदसम्म धेरै पैसा पनि पायो, सबैतिरबाट हुँदाखेरि चाहिँ त्यो भयो। तर हुँदा हुँदा अलिकति धेरै चाहिँ भाग लियौँ हामीले कि आज जा भोलि खेल, भोलिबाट फेरि रात दुईवटा टिम बनायौँ नि हामीले।
दुईटा टिम पनि बनाएको अरे है?
पोखरा, तपाईँको पोखरा बुढा सुब्बा जित्दैन, पोखरा हामी फाइनल जित्थ्यौँ, हामी फाइनलसम्म पुग्थ्यौँ। त्यही भएर मैले बुढा सुब्बा हेरेको थिएँ, बुढा सुब्बा फाइनल पुगिरहेको छ, रातारात पठा पोखरा, फेरि पोखराबाट यताले लमजुङ गयो।
फेरि लमजुङ पनि एकचोटि आएको थियो क्या।
त्यति बेला हामी तपाईँको 5 थरमा थियौँ। गाह्रो अब यस्तो गाह्रो, तर पनि ओभरअल खेल्यो प्लेयरहरूले खेल्यो।
है।
अब पैसा पनि एउटा अलिकति त्यो हिसाबले होइन चाहिन्छ नि त, त्यो हिसाब पनि भयो। तर इन्जोर्ड नहो, तिमीहरू आफ्नो केयर गर, खेल, तिमीलाई हामी रोक्दिनँ, पाउने पैसाहरू तिमीहरूले पाइहाल्छ, उताबाट पनि कमाउँछ भने। तर एक दुई ठाउँमा चाहिँ के भइदियो भने तपाईँको सेमी फाइनलबाट चाहिँ नजान भन्दा पनि लुकेर गइदिने होइन,
सुन्दैन सुन्दैन हो।
गइदिने आउने भयो, भोलिपल्ट फाइनलमा खेलेन, किन खेलेन भनेको त राति नै गएर अर्कोतिर म्याच खेलेर आएछ, त्यस्तोसम्म पनि भइदियो क्या।
है।
हो त्यस्तो चाहिँ गर्नु हुँदैन, किनकि त्यो कुराहरू चाहिँ अब फाइनल भनेको त फाइनल हो नि त, त्यो रिस्कहरू चाहिँ लिनु हुँदैन भन्ने कुरा हो मेरो। अरू त
यो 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 यस्तो भयो भन्नुभयो नि तपाईँले, गेमहरू धेरै भइरहेछ, यस्तो गेम चुदिरहेछ नि दाइ, क्लबलाई त धेरै गाह्रो हुन्छ नि।
क्लबलाई गाह्रै हुन्छ
अब यो एन्फाले क्यालेन्डरहरू बनाइरहन्छ नि दाइ, थोरै एन्फातिर पनि हामी छिरौँ। एन्फाले त क्यालेन्डर बनाइरहेछ होइन, यो बेलामा यो टुर्नामेन्ट, यो बेलामा यो टुर्नामेन्ट भन्छ, तर त्यो क्यालेन्डर अनुसार कुनै पनि काम भइरहेको छैन क्या। सो एज अ कोच तपाईँ त यङ कोच हुनुहुन्छ, तपाईँले अघि नै भन्नुभयो मैले पनि कहिलेकाहीँ त काम नपाएर म त बाहिर जाऊँ भन्ने सोच्थेँ भन्नुहुन्छ नि त। यो क्यालेन्डर पनि प्रोपर क्यालेन्डर छैन, एन्फाले कुन गेम कतिखेर गराउँछ भन्ने पनि थाहा छैन, गेम पनि भएको छैन, ए डिभिजन पनि नभएको 820 दिन क्रस भइसक्यो। तपाईँले त सोच्नु भएको थियो विदेश जान्छु भनेर एकचोटि, प्लेयरहरू त गइरहन्, तपाईँको आफ्नै भाइ सुजल श्रेष्ठ जानुभयो, ल हेर्नु होइन, यो केसहरू चाहिँ किन आइरहेछ त, यो सिनारियो कसरी क्रिएट भयो भन्नु त?
एकदमै। सुजल गयो, कहिले जान्न भन्ने मान्छे गयो। यो चाहिँ अब त्यही मेन भनेको त अब एउटा उमेर भइसकेपछि घर परिवार फ्यामिली हेर्नुपर्ने अवस्था आइहाल्छ, सबैको जिम्मेवारी बढ्दै जान्छ होइन। एउटा एजसम्म अराउन्ड 20-22सम्म अथवा त्यही नियर त्यो एजसम्म त ल ठिकै छ खेलौँ अब होइन, नाम छ, जोस छ, के हदसम्म पैसा छ, घर व्यवहार बाबा मम्मीले अब आफ्नो तरिकाले चल्छ भने। तर अलिकति पछाडि गइसकेपछि अब होइन एउटा फ्यामिली भइसकेपछि, बिहा भइसकेपछि नानी बच्चाहरूको चाहिँ अब सबै रेस्पोन्सिबिलिटी लिँदै जाँदाखेरि कुरामा चाहिँ अब अहिलेको फुटबलमा नेपालमा बसेर मैले के कति गर्न सक्छु भन्ने कुरा सोच्नु पऱ्यो। त्यो सोच्दाखेरि दिमाग तात्तिन्छ, गाह्रो हुन्छ। त्यो गाह्रो भइसकेपछि कि त मेरो आर्थिक स्ट्रङ हुनु पऱ्यो, जमिदार हुनु पऱ्यो होइन, टन्नै जग्गा हुनु पऱ्यो, बिजनेस हुनु पऱ्यो, भोलि के खाउँ के लाउँ भन्ने त्यो फुटबलबाट पर्खिनुलाई जरुरी नहुने तरिकाको सम्पत्ति हुनु, पुर्खौली सम्पत्ति हुनु पऱ्यो, अथवा सँगसँगै एउटा फुटबल सँगसँगै केही बिजनेसमा चाहिँ हात लगाएर सक्सेस भएर चलिरहेको हुनु पऱ्यो। त्यो भयो भने बाहिर जाने भन्ने कुरा हुँदैन एउटा। त्यो नहुँदाखेरिमा फुटबल मात्रै खेलेर त अब घर पाल्छु, छोराछोरीलाई पढाउँछु भनेर अनि बाबा मम्मीलाई हेर्छु, बुढेसकालको सहारा हुन्छु, लट्ठी हुन्छु भने कसरी सम्भव होला र? पोसिबल। अनि त्यो अवस्थामा अब के गर्ने त भन्दा फुटबलले मात्रै हुँदैन भन्ने हुन्छ नि त। त्यही भएर कम्ती सानसानो एजहरूमा पनि गयो नि त धेरै प्लेयरहरू।
गयो नि दाइ।
कतिजनाले त त्यहाँ विदेश जानु भन्नु मतलब त फुटबल खेल्नु भनेर त मर्दा गएको होइन, होइन होला फुटबल खेल्नु भनेर तपाईँको 100जना गएकोमा 2जना होला, बाँकीको 98 जति त पैसै कमाउँछु, कमाएर बरु केही गर्छु फुटबलको लागि। छोड्नु त सक्दैन त्यो मान्छेले, कमै मान्छेले छोड्नु सक्छ। तपाईँले पनि कहाँ खेलेको कहाँ छोड्नु सक्नुहुन्छ फुटबल? तर फुटबलमा लागिसकेको मान्छेले तर विदेश गएर कमाएर आम आफ्नो राखौँ मजाले, घर परिवारलाई पुग्ने, केही पढ्दाखेरि त्यसरी फुटबलमै काम गरौँ। कसैले फुटसल खोज्छ, कसैले के गर्छ, कसैले के गर्छ होइन, त्यो हुन्छ नि त। अस्ति भर्खरै एउटा सानो प्रोग्राममा मलाई बोलाउनु भएको थियो हाम्रो सुन्दर नेपाल भन्ने दमकको पहिलाको एनआरटीको प्लेयर, नेसनल प्लेयर पनि हुनुहुन्छ। मैले उहाँको सानो प्रोग्राम जोडिहालेँ। उहाँले अहिले भर्खरै धेरै वर्ष बाहिर बस्नुभयो। मलाई अहिले पनि याद छ कि म बोइज खेल्दाखेरि उहाँ चाहिँ एनआरडीबाट खेल्नुहुन्थ्यो।
ए।
कति वर्ष बस्नुभयो विदेश। अहिले आएर आफ्नो अस्ति भर्खरै ओपनिङ गर्नुभएको थियो फुटसल, म पनि गएको थिएँ एज अ चिफ गेस्ट, उहाँले बोलाउनु भएको थियो, फुटसल खोलिरहनु भएको छ। फुटबलको माया त जाँदैन नि त। तर उहाँलाई के चाहिँ छ भने मेरो बुझाइमा उहाँले घर बनाउनु भयो, त्यो गर्नु घर बनाउनु भयो, एउटा फुटसल खोल्नु भयो, फुटबल पनि मरेन, आर्थिक पनि अलिकति स्ट्रङ भयो। यहाँबाट केही न केही भइ नै हाल्छ, नभएको पनि चलिहाल्छ भन्ने तरिकाले भयो क्या। हो, त्यस्तो हुन्छ।
दाइले ठ्याक्क अघि सुजल श्रेष्ठको कुरा जोड्नुभयो नि त, विदेश नजाने भने प्लेयर पनि गयो भन्नुभएको छ नि त। अहिले चाहिँ कुरा हुन्छ कि हुँदैन रिटर्न आउँछु? तपाईँले अहिले भने जस्तै यही एक्जाम्पलमा मेबी पछि गएर सुजल श्रेष्ठ पनि पर्न सक्ला।
सुजल पछि आउँछ होइन, उसको आउँछ, उसको पनि आर्थिक घरहरूमा त्यति नराम्रो त होइन, तर राम्रै छ। र पनि कस्तो भने जति हुन्छ नि एउटा लेभलमा पुगिसक्यो, मेन्टेनेन्स गरेर हिँड्नु पऱ्यो नि त। एउटा सत्य कुरा के पनि भन्दाखेरि मलाई लाग्छ कि आज एउटा कोचले एउटा प्लेयरले काम हुँदै गर्दाखेरि त्यसलाई 60-70 हजार रुपियाँ, 1 लाख रुपियाँ कमाउला। तर अहिलेको सिनारी के छ भने म 1 लाख रुपियाँ कमाउँछु भने होइन, मैले सानोतिनो चिज लगाएर हिँड्यो भने नि मलाई गन्दैन मान्छेहरूले। त्यो मेन्टालिटीको मान्छेहरू भइसकेको छ प्लेयरहरू, कतिजनाको त्यो छ। मैले आफ्नो तरिकाले त्यो मेन्टेन गर्नुलाई, आफ्नो लेभल, आफ्नो हरेक कुराहरू मेन्टेन गर्नुलाई हामीले केही नभए पनि एउटा राम्रो ब्रान्डेड सुज लिनै पर्छ, एउटा लुगा ठिकठिकैको लाउनै पर्छ। अनि त्यसलाई गर्नलाई अनि त्यो सँगसँगै घर व्यवहार पनि हेर्नै पर्छ, अरू कुराहरूमा पनि यताउति होइन, नानी बच्चाहरूको केही हदसम्म हेर्नै पर्छ, कसरी सक्ने र, गाह्रो छ नि। सुजलले मैले पहिला भन्दाखेरि सुजल तिमी बाहिर जाऊ, मोड्दा जाँदैन, म मोड्छु जाँदैन भन्ने मान्छे 2 वर्ष पछाडि विदेश गयो, अस्ट्रेलिया गयो, 2 वर्ष पछाडि। अहिले ठिक
2 वर्षसम्म त स्ट्रगल गरेर बसेकै हो।
धेरै गऱ्यो नि उसले बिचरा, यत्रो गऱ्यो खै त। विशाल भन्ने भाइ मैले चिने अनुसार उनीहरू रुममेट हो, मनाङमा हुँदाखेरि मैले थिएँ, विशाल राईको हो, ऊ पनि विदेश जानुपर्ने मान्छे होइन, गयो त फेरि कसै गयो। अहिलेको अवस्था के छ भने हामीले फुटबलमा धेरै पनि चाहिँदैन क्या। विदेशमा हामीले 1.5 लाख रुपियाँ कमाउँछौँ भने त्यहाँनिर 60-70 हजार रुपियाँ कमाउने खालको वातावरण कोही पनि जाँदैन।
जानु।
खै त गाह्रो छ नि त। टाइममा क्लबहरूले अब सबै माहौलै उयो छ भनेपछि क्लबहरूले टाइममा पैसा दिन सक्दैन, स्पोन्सर भने जस्तो टाइममा पाउँदैन, कुनै कुनै क्लबले पाउला, अरूले सबै एनआरडी हुँदैन नि त, घरबाट मजाले आउने, उहाँहरूलाई केही टेन्सनै छैन, काम तरिकाले चलाउने होला उहाँहरूलाई टेन्सन, तर आर्थिकको त टेन्सन छैन नि त। हो त्यो तरिकाको सबैमा सम्भव नै। अनि अहिले पनि अस्ति भर्खर पनि भाइहरू गइरहेछ, देखिरहेछु। अस्ति भर्खर अमृत हाम्रै हिमालयन शेर्पाको भाइ क्याम्पबाट बिचरा गयो, न्युजिल्यान्ड गयो होला।
नेसनल क्याम्पमै बस्दा पनि।
अब पढ्नुको लागि गएको हो कि अथवा फर्दर स्टडीको लागि गएको कि अथवा यो होइन, तर मेरो विचारमा मेरो बुझाइ चाहिँ फुटबलको लागि के अरे पैसा कमाउनुलाई नै गएको जस्तो लाग्छ।
तपाईँले उसलाई त हिमालय शेर्पाबाट खेलाउनु भयो।
एकदम एकदम हिमालयन शेर्पामा हुँदा नै उसलाई कल पनि आएको थियो नेसनल टिममा, त्यो टाइममा आएको थियो। राम्रो प्लेयर पनि हो, फिजिकली पनि राम्रो छ, राम्रो मान्छे हो। तर अब त्यो खालको सिनारियो छ हेर्नु न अहिले पनि, अब भोलि पनि भोलिको दिनमा पनि नजाने भन्ने चान्सै छैन,
छैन। कतिजना त सायद भिसा नलागेर पनि बसिरहने होला नि।
अड्किरहेछ। कतिजना भिजा बिग्रेर अड्केको छ, कतिजना फेरि ट्राईको उयसमा छ।
प्रोसेसमा छन्।
मसिँदैछ 5-6 जनाको लिस्ट प्लेयरहरूले जो चाहिँ अहिले नजान नजान भन्दाखेरि पनि उनीहरू जानुलाई पेपर रेडी गरिसकेको छ, नाम लिनु छैन, त्यस्तो पनि छ अवस्था। त्यो किन भयो भन्दाखेरि अब त्यो आर्थिक नै हो, घर समस्या, अब फुटबलमा खेलेर हुँदैन है भन्ने खालको माहौल देखिसकेपछि त के भयो जस्तो बिचराहरूले।
तपाईँको पालामा त्यस्तो हुन्थ्यो दाइ?
त्यति बेला त विदेश भन्दा पनि पैसा भन्ने नै हुँदैन थियो। त्यति बेला त खेल्नु पाए हुन्थ्यो, अलिकति पकेट मनी एज पनि त्यो भयो, अनि घरमा पनि त्यति साह्रो गाह्रो नै, बाबाले आफ्नो तरिकाले अब जब गभर्मेन्टको जब भएपछि उहाँको अब मन्थली स्यालेरी आएपछि घर व्यवहारहरू सबै हुने त्यो अब 19-20को यसमा 20, 21, 22मा त अब घरमा चाहिँ यति कमाएर दिन्छु भन्ने त्यो समयमा त्यति साह्रो मजाले नआउने पनि। अहिले भर्खर त यति अब 40+ भइसकेपछि दिमागमा अलिअलि चल्दैछ भनेपछि त्यो टाइममा त कसरी पोसिबल हुन्छ त होइन। सो त्यो भएर पनि त्यति बेला त त्यस्तो पैसातिर त्यति ध्यान हुनु जसै हुन्छ खेल्नु चाहिँ पऱ्यो, प्लेइङमा चाहिँ पर्नु पऱ्यो, गेम चाहिँ जित्नु पऱ्यो भन्ने मात्रै हुन्थ्यो नि, त्यो खालको सेन्स त अहिले धेरै फरक छ।
म क्यालेन्डरको पनि कुरा थोरै जोडिहाल्छु दाइ। यो टुर्नामेन्टहरू जुधिरहेछ नि, यो किन यस्तो यो प्रोपरली हुन सकिरहेको छैन दाइ? यो मिसम्यानेज किन भइरहेको छ एन्फाबाट?
अब एन्फाले गर्नुपर्ने त अब देखिरहेछ है धेरै कुराहरू, जस्तै अब तपाईँको एडिसन लिगको कुराहरू भयो, त्यहाँदेखि तपाईँले भनेपछि क्यालेन्डर पहिला धेरै बनाइयो, केही टाइमसम्म त्यो क्यालेन्डरबाट काम हुने खालको तरिकाले पनि चल्यो। पछि आएर क्यालेन्डर बनाएर मात्रै पनि त के गर्नु त, अब कामहरू पनि त्यो अनुसार चलाउनु सक्नु पऱ्यो, लानु पऱ्यो होइन। त्यो क्यालेन्डर मात्रै बनाएर कि त अगाडि नै प्रि प्लान गरेर सबै यो यो गर्छु भनेर तरिकाले सबै भयो भने त हो। अब त्यो सम्भव कसरी होला र? क्यालेन्डर बनायो काम नभयो भने त त्यो त क्यालेन्डर त अहिले पनि बनेको छ नि, काम त अब त्यही हो, समय परिस्थिति अब हरेक कुराहरू उहाँहरू पनि आफ्नो प्रब्लमहरू होला होइन।
बनेको छ।
अब फुटबलमा लाइनमा लागेपछि पक्ष विपक्ष दुईवटा टिम हुन्छ नै होला होइन। कति कुराहरू उहाँलाई सजेस्ट भइरहेको होला, कति कुराहरू उहाँले चाहेर पनि गर्नु भएको छैन होला होइन। तर केही कुराहरू चाहिँ कस्तो चाहिँ मलाई लाग्छ भने जस्तै कति कुराहरू मैले अलिकति जोड्नु चाहेँ के भन्दाखेरि अहिले एन्फामा काम भइरहेछ, कति कुराहरू काम भइरहेको छैन होला होइन। तर हामी कोचेसहरू, हामी खेलकुद कर्मीहरू त के चाहन्छौँ भने जति सक्दो गेम होस् न होइन र। अहिले अब लिगको कुरा भयो, जसै भने एउटा अन्डरस्ट्यान्डिङ, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर चाहिँ लिग होस् भन्ने चाहना हो नि त हाम्रो होइन। त्यो एउटा पोइन्ट आओस्, जुन जुन स्पोर्टबाट स्टार्ट भएको छ त्यही स्पोर्टमा सकेर चाहिँ गेम हुन्छ है भन्ने खालको सुन्नुलाई हामीलाई कति मजा आउँछ होला होइन। त्यसको लागि हामी पनि तयारी हुन्छौँ, क्लबहरू तयारी हुन्छ, सबैजना तयारी हुन्छ। भोलिको दिनमा नेसनल टिममा अर्को तरिकाले होइन राम्रो हुन्छ, जति खेल्नुभयो त्यति राम्रो हुन्छ, फिट हुन्छ, राम्रो हुन्छ नि त प्लेयरहरू पनि। अनि यहाँ विद्रोह भन्छ, अनि यो गर्यो भन्छ, केही गर्न विद्रोह गर्यो भन्छ, त्यो भन्छ। विद्रोह भनेको वर्ड चाहिँ के हो भनेर मेरो बुझाइ चाहिँ कसैले केही गर्दैछ तर कसैले गरेको छैन यसले केही पनि भन्यो भने चाहिँ त्यो चाहिँ विद्रोह। तर कसैले केही गरेकै छैन अथवा गर्ने कोसिस गरिरहेछ, यसरी गरेन भनेको चाहिँ त्यसलाई विद्रोह भन्दा जस्तो लाग्दैन कि। त्यो त एडभाइस दिएको हो नि त।
त्यो एडभाइस हो।
विद्रोह त कसरी भयो? त्यहाँदेखि चाहिँ ए काम गर्नु दिएन, विद्रोह गरे, के विद्रोह भयो र? एडभाइस दिइरहेछ नि।
त्यहाँबाट त पोजिटिभ कुरा लिएर होइन अगाडि बढ्ने हो नि।
एक्ज्याक्टली मैले भनेको के भन्दा जस्तै काम भइरहेछ, गरिरहेछ, गरेको छैन भने नाना बाहिरतिर भन्दै गयो त्यसलाई विद्रोह भने भएर पनि भएको छैन भने चाहिँ त्यो विद्रोह भयो नि त। त गरेको छैन गर्नुपर्छ यसरी जानु, त्यो त एडभाइस हो नि, त्यसलाई विद्रोह कसरी लिने भने क्या। त्यो कुराहरू बिग्रिरहेको छ क्या, शब्द अलिकति फरक मात्रै हो। त्यो कुरालाई चाहिँ हामीले लिएर मनन गरेर चाहिँ काम गर्नुपर्छ है। फुटबलको लागि जुन ऱ्याङ्क चेन्ज भएको छ अहिले, वुमेन्सको कति राम्रो ऱ्याङ्क भयो आयो होइन, मेन्सको हेर्नु त खोइ त हामीले काम गर्नु सक्यौँ त। फिफा ऱ्याङ्किङ यो सुधार्दै जाउँ न, व्यक्तिगत स्वार्थहरूलाई अलिकति साइडमा राखौँ अनि काम गरौँ। फुटबलको लागि आएको फुटबल गरौँ न सुरुमा, अनि फुटबलको लागि गर्दा आफ्नो तरिकाले चलेपछि सबै कुरा राम्रो हुँदै जान्छ नि। अनि यहाँनिर अब एक प्रकारको फुटबल भन्यो, अब भने जस्तो मान्छेहरूले काम नपाउने होइन, भन्दाखेरि केही कुराहरू अब उयो नहुने, त्यो खालको माहौल भइसकेपछि गाह्रै हुन्छ नि त काम गर्नलाई पनि।
काम गर्न गाह्रो भन्ने केसमा म ठ्याक्कै जोडिहाल्छु दाइ। भने जस्तो मान्छे नपाउने, भने जस्तो मान्छेहरूलाई चाहिँ जस्तो पनि मान्छेले ल्याएर अहिले जे जुन पोस्टमा नि दिइरहनु भएको छ क्या। अनि मैले यसो हेरिरहेको हुन्छु, अब कमेन्टहरू त आउँछ नि त, अहिले सोसियल मिडियाको जमाना छ, अनि त्यहाँ कमेन्टहरू पढिरहेको हुन्छु। एउटै कुरा हुन्छ, एन्फाले चाहिँ भोटको राजनीति गर्दैछ, उसले भोटिङ पाउनको लागि चाहिँ योग्य नभएको मान्छेलाई पनि त्यो पोस्ट दिइरहेछ भनेर भनिरहेछ नि त। दाइलाई चाहिँ कस्तो लाग्छ दाइ? तपाईँ पनि एउटा कोचै हुनुहुन्छ, कति एउटा नामै नसुनेको, केही गर्नै नसकेको मान्छेहरूलाई पनि ल्याएर एउटा एउटा पोस्ट दिएर होइन, त्यो गेम भइसकेको हुन्छ, प्लेयर सबै कन्फर्म भइसकेको हुन्छ, बल्ल ल्याएर म्यानेजर अथवा कुनै म्यानेजमेन्ट टिममा राखिरहेको हुन्छ क्या। यो कुराहरू किन भइरहेछ दाइ?
त्यो त अब छर्लङ्गै छ धेरै कुराहरू होइन। अब मैले मुखले भन्नुभन्दा पनि सबैले बुझ्नु नै छ, फुटबलमा धेरै फलोवर छ, सबैभन्दा धेरै अब अहिले यसो हेर्दाखेरि नेपालमा भनेको त फुटबल फ्यानहरू एकदमै धेरै हुन्छ, उहाँहरूले एकदम बुझ्नुहुन्छ, रिड गर्नुहुन्छ कसले कति के गर्दैछ भन्ने कुराहरू। तपाईँले अहिले भन्नुभयो जस्तै अब मैले पनि आजीवन फुटबलमा गरेँ, अहिलेसम्म मैले टिम पाएको छुइनँ होइन, भन्दाखेरि अहिलेसम्म टिम हेरेको छुइनँ भने नेसनल टिम कस्तो हुन्छ त्यो मलाई थाहा छैन, म नयाँ नै हुन्छु त्यसको लागि होइन।
छैन।
र एकचोटि चाहिँ मैले मनाङ जब अघि भन्नु भने मनाङ च्याम्पियन हुँदाखेरि चाहिँ एकचोटि चाहिँ म कतार गएँ, म अन्डर 23को टिम लिएर गएँ। त्यस पछाडि सुमन श्रेष्ठ कोचले चाहिँ टिम पाएको छैन होइन। आज सफल भएको महसुस अलिकति केही हदसम्म चाहिँ तपाईँहरूले सम्झिनुहुन्छ, एक दुईवटा ब्रोडकास्टमा गएँ होइन, किनकि केही थियो होला त मलाई तपाईँहरूले बोलाउनु भयो भने। तर टिमको हिसाबले अब एनएसएल भन्यो, यो भन्यो, त्यो भन्यो, अब फरेनर कोच आउँदा नि एउटा नेपाली कोचले चाहिँ फाइनल पुगायो टाइपकोहरू कुरा आउँदै आउँदै गर्दाखेरि चाहिँ त्यही तपाईँले भन्नुभएको जस्तै फुटबल कर्मी, फुटबलको मान्छेहरू, कोचेसहरू कहीँ कतैतिर होला। अब जस्तै मैले चाहिँ बुझ्दाखेरि अब सुमन श्रेष्ठ फुटबल कोच अथवा कोही व्यक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ अब उहाँले कुन तरिकाले उहाँलाई चाहिँ जुन ठाउँबाट डिसिजन गर्नुपर्ने ठाउँ छ नि त्यहाँबाट चाहिँ उहाँलाई कुन तरिकाले बुझाइयो त्यो व्यक्तिको विषयमा होइन, र उहाँले कुन तरिकाले बुझ्नुभयो भन्ने कुरा चाहिँ अलिकति ठुलो कुरा होला क्या। त्यो हिसाबले चाहिँ अब उहाँले बुझ्नु भएको मान्छेहरू त्यहाँ बस्यो होला, बुझाइदिने मान्छेहरूले बुझाइदियो, उहाँले त्यो तरिकाले बुझ्नुभयो, पस्यो। तपाईँले भन्नुभयो जस्तै भोलिको दिनमा गएर चाँडै इलेक्सन पनि आउँदैछ होइन, त्यो खालको माहौल हुनसक्छ होइन। अब त्यो त त्यत्तिकै पनि बुझिन्छ धेरै कुराहरू होइन। र अरू कुराहरू चाहिँ अब बुझाउनेले पनि कुन तरिकाले बुझायो त,
बिचमा बसेको मान्छेले कस्तो रोल खेलेको छ होइन।
कसरी खेल्यो भन्ने कुरा हो क्या। अनि त्यो हिसाबले गर्दा चाहिँ म पनि आफै कहिले चाहिँ सरप्राइज हुन्छु कि ए मैले नै टिम हेरिरहेको छु त, टिम काम भइरहेछ त, ठिक छ, समय आउँछ होला, पर्खिनुपर्छ, आफ्नो काम गर्दैछौँ होइन, काम गर्दैछौँ, टिमहरूको कुरा भोलिको दिनमा गएर भगवान्ले साथ दियो, अब काम गर्दैछ भने पनि हेर्दैछौँ। अब उहाँहरूको पनि अब अहिले तपाईँले भन्नुहुन्छ इलेक्सनको माहौल छ, केही न केही त मान्छे भइसकेपछि थोरै बहुत त स्वार्थ त हुन्छ नै होइन। आफूले राम्रो तरिकाले अब जस्तै उहाँहरूलाई पनि एकचोटि राम्रो चिज काम गर्नु सकेन, अब फेरि एकचोटि कार्यकालमा चाहिँ हामीले जित्यौँ भने योभन्दा राम्रो काम गरेर चाहिँ चलाउन सकिन्छ होइन। अस्ति नै अब कन्ट्रोल फन्डिङ भयो, अब चाहिँ नहुँदाखेरि चाहिँ हामीले राम्रो तरिकाले जान्छु, राम्रो तरिकाले गर्न सक्छु भने उहाँहरूको पनि सोच होला, राम्रो सबैजना चाहिन्छ। केही व्यक्तिहरू होला गलत, तर सबैलाई म गलत भनेर पनि भन्न चाहदिनँ, किनकि मान्छे भइसकेपछि एउटा हुँदैन। तर म चाहिँ के चाहिँ रिक्वेस्ट गर्छु भन्दाखेरि अलिकति स्वार्थ चाहिँ कम गर्नुपर्छ क्या, इफ फुटबलमा विकास गर्ने हो भने चाहिँ। अदरवाइज यही हो, प्रपर प्लान हुनु पऱ्यो। खै त प्लान हामीसित के छ त? अहिले आएर हामी कुनै एउटा टिम पार्टिसिपेट हुन जाँदैछौँ कुनै एज ग्रुपको भन्यो भने त खै त लङ टर्म प्लान कहाँ छ त हामीसित? हामीले भोलि कसरी काम गर्ने त? अनि रिजल्ट मात्रै एक्सपेक्टेसन गरेर चाहिँ ल तिमीले जितेर आयो भने तिमीलाई यति लाख रुपियाँ दिन्छु भनेर मात्रै त एक दिन पो घोडा भएर पुग्छ त, अर्कोचोटि त के गर्नु त, सम्भव हुँदैन। लङ लास्टिङ जाने हो भने एउटा प्रपर प्लान भएर चल्न पऱ्यो, केमा चाहिँ राम्रो छ मेन्सतिर वुमेन्सतिर होइन। अहिले भर्खर स्टार्ट हुँदैछ, तपाईँले भन्नुभयो नि त फन रुट ग्रास रुटदेखि काम हुँदैछ। पहिला ग्रास रुट हुन्थ्यो, एउटा एज कोड गर्थ्यो, 12-13 वर्ष भनेर हुन्थ्यो। अहिले आएर कतिवटा तपाईँको काठमाडौँमा कतिवटा एज तपाईँको एकाडेमीहरू खोलिरहेछ, कति राम्रो काम भइरहेछ।
एकाडेमीहरू छ।
एकदम यत्रो यत्रो सानो बच्चाहरू देख्छु म, 5-6 इयर्सको बच्चाहरू देख्छु फन ग्रुपको लागि रमाइलोको लागि आउनेहरू।
छ त्यहाँ।
आज तिनीहरूले फुटबलमा एउटा स्वाद पायो भने भोलिको दिनमा त्यो प्लेयरले त्यही स्वादबाट बिस्तारै बिस्तारै गरेर हाम्रो स्टार हुन्छ भोलिको दिनमा गएर, होइन र? हो त्यो त काम हुँदैछ, ग्रासरुटमा ड्याङ काम भइरहेछ, नभएको होइन भइरहेछ। तर हुँदा हुँदा पनि एउटा प्रपर प्लान र टाइमिङ, तपाईँले भन्छ क्यालेन्डर अनुसार टाइमिङ र कामहरू जुन तरिकाले दिनुपर्ने, जिम्मेवारी दिनुपर्ने, स्टेप बाई स्टेप राजनीतिलाई अलिकति कन्ट्रोल गरेर चाहिँ पोलिटिक्सलाई अलिकति साइड लगाएर फुटबललाई चाहिँ पनि गर्नुपर्छ।
स्वार्थभन्दा माथिको राजनीति।
किनकि पोलिटिक्स किन गर्दैछौँ भन्दाखेरि फुटबलले गर्दा गर्दैछ नि त, फुटबलमा बसेर गर्दैछ नि त। फुटबलले नहुने त पोलिटिक्स मात्रै रहनु त भोलिको दिनमा गएर कहाँ हुन्छ र हामी, होइन र?
फुटबल गराएरै पोलिटिक्स गरे पनि त भयो नि त बरु।
एक्ज्याक्टली मैले भन्नु गर्नुपर्छ, पोलिटिक्स गरोस्, लागेको बानी कहिले चेन्ज हुँदैन। फल्ना ढिस्का नराम्रो, फल्ना ढिस्का चाहिँ राम्रो होइन, धेरै थोरै मात्रै हो। पोखरीमा सबैजना त्यही हो, धेरै थोरै मात्रै हो। तर भोलिको दिनमा गएर राम्रोसित गर्छ भने, राम्रोसित व्यवस्थित तरिकाले गर्छ भने आँखा चिम्म गरिदिन्छ नि त अरूले पनि, सानोतिनो मिस्टेकहरू त काम पनि गरेको छ यसले भन्ने हुन्छ नि त। काम कम अनि अरू धेरै बोली धेरै प्लानिङ नै काम नै भने जस्तो गाह्रो भइहाल्छ नि होइन। त्यो कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ र व्यक्तिगत स्वार्थ चाहिँ अलिकति कम गरेर जो काम गर्छ, जो राम्रो छ, हाम्रोभन्दा राम्रोलाई फोकस गरेर जाउँ होइन। आज तितो बोल्यो भन्दैमा भोलिको दिनमा गएर त्यसलाई मिठो बनाउने खालको वातावरण बनाउँ चाहिन्छ भने किन नगर्ने र होइन। त्यो भोलिको दिनमा गएर नेपाल फुटबलको विकासको लागि फिफा ऱ्याङ्किङमा एएफसीमा राम्रो रिजल्ट ल्याउनु छ, केही गर्नु छ भने त्यो मान्छे त्यो ठाउँमा जरुरी छ भने कुन प्यानलको किन हेर्ने? हामी सबै फुटबल प्यानलको हो नि, फुटबल विकासको लागि लागेको हो नि। जिन्दगी बिताइसक्यौँ त हामीले, खै त एउटा टिम नपाउँदा नि हामी काम गरिरहेछौँ नि त, फुटबलमा गरिरहेछौँ नि त। खै त कि त मैले जानु पर्छ छोडेर, कति चाहिँ हुन्छ र मेरो गाउँमा, कति चाहिँ दिन्छ र क्लबले? 5 महिना 6 महिना कन्ट्र्याक्ट हुन्छ, त्यो पनि राम्रो काम गऱ्यो भने सबैले राख्ने हो, काम गऱ्यो भने त्यही हो फेरि। अनि त्यस पछाडि फेरि अर्को देश थियो। तर सबै कुरालाई साइड लगाएर जो फुटबल कोचेसहरू, जो फुटबलमा लाग्नेहरू छ, प्लेयरहरू छ, सबैजनाले चाहिँ एउटा जे जति भने एक्सपेक्टेसन त भनेको त देशसित, सरकारसित, राष्ट्रिय खेलकुद परिषदसित, एन्फासित राख्नु त राख्छ नि त धेरै थोरै। ड्युटी दियोस् न उहाँहरूले, काम गरेन भने ल है भनेर भन्योस्, एउटा वातावरण बनाओस्। त्यो खालको त एक्सपेक्टेसन राख्नु हामी गलत हो भने त भोलि त हामी कसरी चाहिँ अनि फुटबलमा चाहिँ विकास गरेर चाहिँ हामीले ठुलो हाम्रो टार्गेट वर्ल्ड कप खेल्ने टार्गेट यो चाहिँ टार्गेट चाहिँ कसरी राख्ने र? स्लोगन राखेर मात्रै वर्ल्ड कप खेलिन्छ भने त मान्छेहरूले त के के राख्छ राख्छ नि। त्यसको लागि त गर्नु पनि होमवर्क भइरहेछ त, काम भइरहेछ त। कहाँ छौँ हामी? आज भुटानसित ड्र खेलेर आउँदैछौँ, वर्ल्ड कप कसरी खेल्छौँ हामी? खोइ त प्लानिङ। स्ट्रेट कुरा हो, जो कोही होस्, अहिलेको मात्रै होइन, एन्फामा अहिले को कति छ, कतिजना पोजिटिभ छ एन्फामा पनि, काम गरौँ न भन्नेहरू पनि छ, उहाँलाई अड्काइ होला कतै, कतिजना होइन, यही यो 4 वर्ष नाम कमाऊँ, आफ्नो मान्छे चेपौँ, आफ्नो कोच हालौँ, त्यो पनि होला।
हो।
काम गर्ने मान्छे पनि लिप्टी लागेर काम गरिरहेको मान्छेहरू पनि छ एन्फामा। तर स्लोगन सँगसँगै त्यो मात्रै होइन, हामीले स्टेप बाई स्टेप चेन्ज गरौँ, टाइम लाग्ला, लिउँ न टाइम, गरौँ न, एकजना दुईजनाबाटै स्टार्ट हुने हो नि त। अब सबैजना ल है अब यति अर्को कार्यकाल हाम्रो हुन्छ, अहिले जे जे गरिन्छ ठोक भनेर त कहाँ भयो त, के स्वाद भएर त, के मजा भएर त।
त्यही त मैले दाइ यही सोचिरहेको हुन्छु क्या, जस्तो तपाईँले भन्नु भइरहेको नि फरेन कोचहरूको बिचमा सुमन श्रेष्ठले पोखरा थन्डर जस्तो टिमलाई एनएसएलको फाइनलमा पुऱ्याउँछ। चर्च बोइजमा पनि त त्यस्तो धेरै स्टार प्लेयरहरू त छैन नि त होइन, एउटा बेसिक एउटा नर्मल टिमलाई लिएर पनि कतिवटा फाइनल पुऱ्याइरहेको हुन्छ होइन।
बेसिक हामीले हो मिलाएर हो।
यस्तो धेरै प्रोग्रेसहरू देखिरहेको हुन्छु मैले तपाईँलाई, तर तपाईँलाई एउटा नेसनल कुनै पनि टिमको दिइरहेको हुँदैन क्या, मैले देखिरहेको छैन क्या। अनि तपाईँले भन्नुभयो एकचोटि तपाईँ जानुभएको छ अरे कतार, त्यो मलाई याद पनि छैन
त्यो मनाङ च्याम्पियन हुँदाखेरि त कोटामा
होइन, त्यो बेला मलाई याद पनि छैन क्या। अब अहिले जुन बेलामा याद हुने, अहिले जुन बेलामा तपाईँलाई गर्नुपर्ने टाइमहरू थियो नि, त्यो बेलामा तपाईँलाई अलिकति ब्याक राखिरहँदाखेरि चित्त त दुख्छ होला है।
चित्त त धेरै दुख्छ नि, हामीले यत्रो गरिसकेपछि एउटा देशको टिम हेर्नु पाए हुन्थ्यो। र कति गेमहरू हेर्छु, कोचेसहरूको कामहरू हेर्छु, उहाँले नराम्रो गर्नुभएको भन्ने होइन, तर म भएको भए चाहिँ म कम्पेरिजन कोहीसित पनि, कम्पिटिसन मेरो कोहीसित पनि होइन, म आफूले आफूसित गर्ने हो। तर यत्तिको टिम पाउँदा यत्तिको हुँदाखेरि चाहिँ यति टाइम भयो भने चाहिँ, यति ड्युरेसन चाहिँ मलाई दियो भने यत्तिकोसम्म चाहिँ गर्नु सक्छु भन्ने चाहिँ मलाई चाहिँ कन्फिडेन्स छ, कन्फिडेन्स सक्छु भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ छ।
योसम्मको रिजल्ट चाहिँ मैले लिएर आउँछु भनेर।
भोलिको दिनमा के हुन्छ कसो हुन्छ सेकेन्डरी कुरा हो, तर त्यति चाहिँ मलाई थाहा छ कि यत्तिकैसम्म गर्दा र यो लाइफ नै मैले फुटबलमा दिइसक्दाखेरि त त्यतिसम्म चाहिँ बुझेको छु मैले, त्यतिसम्म चाहिँ सक्छु भन्ने चाहिँ छ। र त्यो नदिँदाखेरिको कुराहरूमा चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने तपाईँले भने जस्तै समय आउँछ, काम गर्दै जान्छु म, कामभन्दा ठुलो केही पनि होइन। उहाँ जो मान्छेले, मैले अघि पनि भनेँ नि तपाईँलाई, सुमन श्रेष्ठ प्रशिक्षकलाई बुझाइदिने एन्फामा अथवा जो निर्णय गर्ने हुन्छ होइन, टिम दिने मेबी अब कोचसँग होला होइन, अब त्यहाँ तपाईँको सचिवालय होला, त्यो फ्याक्टरहरूमा चाहिँ भोलिको दिनमा गएर सुमन श्रेष्ठलाई जसले बुझाइदिँदैछ र जुन तरिकाले उहाँहरूले बुझ्दै हुनुहुन्छ नि, त्यो कुरामा चाहिँ के हदसम्ममा उहाँले सोच्नुभयो राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ अनुरोध होइन।
धेरै फ्याक्टरहरू हुन्छ।
अर्को कुरा चाहिँ के भन्दा अलिकति चाहिँ कस्तो पनि लाग्छ भने सायद म स्ट्रेट बोलेर पनि होला कि जस्तो पनि लाग्छ होइन, अलिकति डिप्लोमेटिक भएर अब त्यो त
नेपाली फुटबलमा फेरि स्टेट बोल्नेलाई अलिकति पछाडि पनि धकाली छ कि।
त्यो त देखिरहेछ तर आफै हेर्नु होइन, तर चित्त नबुझेको त अब यो एजमा गएर धेरै फ्लेक्सिबल भएर पनि चल्ने काम पनि छैन। गरिन्छ घरतिर अब आफ्नो बिजनेसहरू गरिन्छ, आफ्नो एकाडेमी धनकुटा मेरो ठुलो ड्रिम छ एउटा कि धनकुटा जिल्लामा चाहिँ एउटा एकाडेमी खोलौँ फुटबलकै, आफ्नो तरिकाले चलाउँ गरौँ, साथीभाइहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, त्यो हिसाबले छ। पछिको त्यो समय पनि चाँडै आउँछ होला होइन, तर पनि एकचोटि आफूले चाहिँ टिम हेरेर राम्रो तरिकाले गरौँ न भन्ने चाहिँ छ एकदमै होइन।
नाइस।
अनि त्यो कुरा चाहिँ एकदमै, किनकि पहिला मैले एकाडेमी हेर्दाखेरि मैले टिम पनि मेरो कन्फर्म पनि भइसक्यो, तर लास्टमा मेरो नाम काट्यो, किन थाहा छैन मलाई। मैले तपाईँको अहिले जुन अहिले एज ग्रुपमा हाम्रो 3जना प्लेयर खेल्दैछ, 23 मैले जुन एकाडेमी हेर्दाखेरि 3जना प्लेयर जानुभएको छ उहाँहरू खेल्नुलाई, त्यो चाहिँ मैले अन्डर 14को धरानमा हेरेको एन्फा एकाडेमी दुईवटा थियो, बुटोल र धरान। धरानमा हुँदा चाहिँ म एज अ हेड कोच र प्रोभिन्स हेड भएर काम गर्दाखेरि अनि त्यो टिमलाई मैले हेर्दाखेरि 3.5 वर्ष काम गरेँ, तर त्यति बेला लास्ट आवरमा मेरो नाम काटियो, किन त्यो मलाई थाहा छैन होइन, कहाँ कता के पुगेन त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला होइन। तर केही छैन, समय आउँछ, काम गर्दै जानुपर्छ, कर्म गर्दै जानुपर्छ।
समय आउँछ, कर्म गर्दै जानुपर्छ दाइ होइन, फल त पक्कै पनि आइहाल्छ।
एक्ज्याक्टली
ठिक छ, त्यही नै हो मोटिभेसन भनेको, त्यही नै हो है दाइ, तपाईँले बुझ्नु भएको छ।
त्यही नै एकदम।
ठिक छ दाइलाई बेस्ट अफ लक। कुनै दिन मैले पनि दाइलाई एउटा नेसनल टिमको एउटा जुनसुकै एज क्याटेगोरी होस् अथवा नेसनल टिम होस्, कुनै न कुनै ठाउँमा मैले हेर्न पाऊँ, देख्न पाऊँ।
Thank you so much.
एकदम मजा आयो दाइ, तपाईँसँग फुटबलको बारेमा धेरै कुराहरू गर्न पाएँ। मैले नसोधेको कुरा तपाईँलाई भन्नु मन लागेको कुरा केही छ दाइ? हामी लास्ट लास्टतिर आइसक्यौँ।
त्यस्तो साह्रो खासै केही छैन। अरूभन्दा पनि मलाई के चाहिँ खुसी लाग्यो भने जस्तै तपाईँले मलाई सम्झिदिनु भयो होइन तपाईँको प्रोग्रामबाट, र यो प्रोग्रामले चाहिँ अलिकति के चाहिँ जाओस् भन्ने लाग्छ भने जुन अहिले अब भोलिको दिनमा गएर फुटबल विकासको लागि जुन तपाईँले लागिरहनु भएको छ, गरिरहनु भएको छ, तपाईँहरू जस्तो धेरैजना हुनुहुन्छ होइन, र पनि स्पेसली तपाईँले जुन तरिकाले अहिले एउटा सोच बनाएर हिँड्नुभएको छ, यो कुराले र जुन जति जे गेस्टहरू आउँछ र जुन कन्भर्सेसन हुन्छ, त्यो कुरा सही ठाउँमा पुगेर केही फुटबलमा केही चेन्जेस चाहिँ होस्, यो सार्थकता पाओस् कि तपाईँको यो जुन प्रोग्रामले गर्दा चाहिँ होइन, त्यसलाई चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभली लिएर राम्रो तरिकाले लिएर चाहिँ सुधार्नु पर्ने, यति गर्दा चाहिँ यस्तो हुन्थ्यो कि भन्ने तरिकाले चल्दाखेरि र केही एक स्टेप मात्रै राम्रो भयो भने पनि यो प्रोग्रामको तपाईँले गर्नुभएको र हामी आएर जुन तरिकाले चलिरहेको छ तपाईँको दुःखहरू, त्यो कुराले देशको लागि योगदान हुन्छ है भन्ने चाहिँ त्यो खालको वातावरण चाहिँ उहाँहरूले बुझ्नुहोस्। तपाईँलाई बेस्ट विसेस, राम्रो गर्नुभएको छ। खास त्यस्तो केही नै छैन, एउटा राम्रो प्रोग्राम भयो, तपाईँसित कुरा गर्नु पाएँ। Thank you so much.
हस् दाइ, thank you ल।
Thank you brother.